नमस्कार, म अनुपा रेग्मी। सदा झैँ आज पनि मर्यादित महिनावारीको अभियानमा युवा वर्गको भूमिका कस्तो छ र हुनुपर्छ भन्ने विषयमा हुन गइरहेको आजको यस छलफल कार्यक्रमको प्रस्तुता। नेपालको सन्दर्भमा युवा देशका महान हस्ती हुन्, परिवर्तनका संवाहक, मानवाधिकार र विकासका मूल नायक हुन्। आजको यस कार्यक्रममा हामीसँग तीनजना युवा वक्ताहरू हुनुहुन्छ। उहाँहरू सबैजना आफ्नो क्षेत्रमा समाजमा सकारात्मक परिवर्तनका लागि आफ्नो ठाउँबाट अग्रणी भूमिका खेलिरहनु भएको छ। हजुर, आज हामीसँग हुनुहुन्छ समीर परियारजी, जो नारीका लागि उपहार अभियानका संस्थापक हुनुहुन्छ। विशेष गरी बाल अधिकार र महिला अधिकारका लागि थुप्रै प्रेरणादायी कार्यक्रमहरू गरी समाजमा आफूलाई चिनाउनु भएको एक अभियन्ता हुनुहुन्छ। त्यस्तै गरी नेपाल पढ्दैछ जस्ता सफल अभियानका योद्धा, सहयोद्धा, शिक्षा नेपालका उपसभापति रेवती कार्कीजी पनि आज हामीसँग हुनुहुन्छ। र अर्का वक्ताका रूपमा हुनुहुन्छ मर्यादित महिनावारी अभियानको अभियन्ता प्रेक्षा धामीजी। आउनुहोस्, उहाँहरू सबैजनालाई स्वागत गरौँ। यहाँहरू तिनैजनालाई आजको यस कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, कार्यक्रम सुरु गर्नुभन्दा अगाडि हामीलाई राधा पौडेल फाउन्डेसनको फेसबुक पेजबाट लाइभ सुनिरहनु भएको, हेरिरहनु भएको तपाईँहरू सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई यदि आजको विषयवस्तुसँग सम्बन्धित कुनै जिज्ञासा, प्रश्न अथवा सुझाव भए कृपया हामीलाई कमेन्ट बक्समा लेखिदिनु हुन अनुरोध गर्दछु। समय रहेसम्म हामी यहाँहरूको जिज्ञासालाई सम्बोधन गर्ने नै छौँ। आउनुहोस्, आजको छलफल अगाडि बढाउँ। आजको छलफलको सुरुवाती प्रश्न म रेवतीजीबाट गर्न चाहेँ। रेवतीजी, मैले तपाईँलाई जानेसम्म तपाईँ पूर्ण रूपमा समयको सदुपयोग गर्ने व्यक्ति हुनुहुन्छ। आज भोलि चाहिँ तपाईँ आफ्नो समय कसरी बिताइरहनु भएको छ? मैले तपाईँको फेसबुकहरूमा पनि तपाईँलाई हेरिरहँदाखेरि चाहिँ तपाईँ कहिले किताब पढिरहनु भएको कुरा, मानसिक स्वास्थ्यको कुरा, यिनीहरू कुराहरू चाहिँ गरिरहनु भएको देखिरहेको छु, होइन? त्यसमा चाहिँ अहिले साँच्चीकै रूपमा चाहिँ तपाईँले कसरी अहिलेका दिनहरू बिताइरहनु भएको छ?
बोल्न सकिनँ।
हजुर। तपाईँ कुनै किताब पढिरहनु भएको छ अहिले?
हजुर।
हजुर।
अहिले नयाँ घर पढिरहेको छु। त्यो चाहिँ दलितहरूको बारेमा हो, होइन? मलाई चाहिँ होइन, सकेसम्म आफ्नो टाइम चाहिँ युटिलाइज गर्नु मन लाग्छ, किनकि म होइन, मेरो कन्टेक्स्टमा चाहिँ म यत्तिकै बस्यो भने के के सोच्छु होइन, त्यो जम्मै हुन्छ होला होइन।
हजुर, हजुर।
एकदमै धेरै हुन्छ है। यत्तिकै बस्यो भने म के के सोच्छु होइन, मेरो फिजिकल डिसेबिलिटीको मैले नपाएको के चाहिँ अपर्च्युनिटीहरूको धेरै कुरा सोच्दा सोच्दै म झन् के विक हुन्छु कि होइन।
हजुर।
सकेसम्म चाहिँ म मेरो टाइम चाहिँ पढेर सकेसम्म अहिले यो पेन्डेमिक भनेको को त बाहिर जान सकिँदैन नि त। सो सकेसम्म चाहिँ घरभित्रै बसेर नलेजहरू ग्यादर गरौँ, ताकि भोलि बाहिर निस्किँदाखेरि केही के पे ब्याक गर्न सक्नु होइन। यत्तिकैको लागि हामी युवाहरूको जिन्दगी यत्तिकै त सकिनु त राम्रो होइन नि त, केही पे ब्याक त गर्नु पऱ्यो नि त सोसाइटीको लागि। सो त्यसको लागि म चाहिँ फिजिकली विक छु होइन, बाहिर गयो भने मलाई स्योर थाहा छ मलाई कोरोनाले छुन्छ छुन्छ भनेर होइन। सकेसम्म घरभित्रै बसेर सोसियल मिडियालाई सकेसम्म युज गरेर प्लस पढेर लेखेर नै दिनचर्या बित्दैछ।
हजुर, पक्कै पनि तपाईँले आफूलाई डिसेबल भनेर भनिरहँदाखेरि पनि मलाई कहीँ कतै पनि त्यस्तो लाग्दैन, किनकि मैले तपाईँको कार्यक्रमहरू पनि हेरिरहेको छु। तपाईँले यस्तो राम्रो म्यासेज दिनुहुन्छ। हिजो भर्खरै तपाईँको फेसबुक पोस्टमा, हिजो कि आज बिहान हो, त्यहाँ गर्दाखेरि पनि तपाईँका कति तपाईँलाई चाहिँ फलो गरिरहनु भएको साथीहरूले चाहिँ तपाईँ हाम्रो रोल मोडल हो रेवतीजी, होइन, तपाईँले यस्तो काम गरिरहनु भएको छ भन्दाखेरि तपाईँलाई लेखिएका ती शब्दहरूले पनि हामीलाई त ऊर्जा मिल्छ भने साथीहरूलाई ऊर्जा नमिल्ने त छँदै छैन। मैले अघि नै भनेको थिएँ, तपाईँ सकेसम्म समयको कति पनि समय खेर नफाल्ने व्यक्तित्वमा पर्नुहुन्छ। तपाईँ धेरै पढ्नुहुन्छ भन्ने हामीले सुनेको थियौँ। त्यो पढाइका ती गुणहरूलाई, पढाइका ती तपाईँले के अरे जम्मा गर्नुभएका नलेजहरूलाई चाहिँ फिल्डमा इम्प्लिमेन्ट गर्न साथीहरूलाई सहयोग गरिरहनु भएको छ भन्ने हामीले सुनि नै रहेका छौँ। हस्, धन्यवाद रेवतीजी। हजुर, हामी तपाईँसँग पुनः जोडिने नै छौँ, तर अहिले भने एक पुरुष अभियन्ता जो बालबालिका र महिलाका हक अधिकारका लागि वकालत गर्दै हिँड्नुहुन्छ, अझ विशेष गरी मर्यादित महिनावारीको अभियानलाई संस्थागत गर्न लागि पर्नुभएको समीरजीलाई चाहिँ मेरो जिज्ञासा, तपाईँले समीरजी, यो तपाईँले महिनावारी भन्ने कुरा कति वर्षको उमेरमा थाहा पाउनुभयो अनि कुन माध्यमबाट थाहा पाउनुभयो, हामीलाई यसो जानकारी गराइदिनुहोस् न।
हुन्छ, सर्वप्रथम सम्पूर्णमा नमस्ते। प्रश्नको लागि धेरै धेरै धन्यवाद। विशेष गरेर यो महिनावारी शब्द मैले सानो हुँदा कक्षा लगभग म कक्षा 6-7 को हुँदा मैले सुनिसक्दाखेरि त्यसलाई महिनावारी भन्दा पनि त्यतिखेर चाहिँ बाहिर सरेको र नछुने भन्ने हिसाबले मैले सुने र पछि गएर पढ्दै बुझ्दै जाँदा बल्ल यसलाई चाहिँ महिनावारी भनिँदो रहेछ भन्ने मेरो कन्सेप्टमा आयो। मैले कतिखेर भन्दाखेरि हाम्रो मम्मी हामीभन्दा अलग्गै सुत्ने, अलग्गै खाने र अलग्गै बस्ने गर्दाखेरि चाहिँ यो किन गरिएको हो, हामीसँग अरू दिनमा बस्न हुने, तर त्यो बेलामा चाहिँ यो 4-5 दिन चाहिँ हामीसँग किन नबस्ने भन्ने चाहिँ अलिक मानसिकता आइसकेपछि मैले प्रश्न गरेँ। प्रश्न गर्दा उहाँको जवाब थियो परम्परा र चलन चल्ती। र परम्परा र चलन चल्ती भन्दाखेरि सानै भएको हुनाले मैले त ल परम्परा हो चलन चल्ती हो भन्ने हिसाबले चाहिँ मैले केही पनि भनेन। तर जब म कक्षा 8-9 मा गएँ, महिनावारी शिक्षा हाम्रो पुस्तक पाठ्यक्रममा राखिएको छ र महिनावारी शिक्षा अध्ययन गरिसकेपछि अब चाहिँ यो बार्ने चलन जुन चाहिँ निकालिएको छ यो चाहिँ ट्याबुजहरू रहेछ है, यसलाई अब हटाउनु पर्छ भनिराख्दाखेरि एउटा घटना, जुन घटना थियो के थियो भन्दाखेरि यो हाम्रो गाउँमा एउटा हजुरआमालाई बुहारीले चाहिँ स्याहार सुसार गरिराख्नु भएको थियो र महिनावारी ठ्याक्क उहाँ चाहिँ बित्नुभन्दा एक दिन अगाडि चाहिँ महिनावारी हुनुभयो र हिन्दू परम्परा र चलन चल्ती अनुसार चाहिँ उहाँलाई हेर्न त, उहाँलाई छुन त के हेर्न पनि हुन्न भन्ने जुन एउटा कन्सेप्ट चाहिँ उहाँले प्रस्तुत गर्नुभयो। अनि त्यसपछि अब लाग्यो कि जुन समाजमा नारीहरू जन्मेर चाहिँ हामीलाई हुर्काइ बढाइ गर्ने त्यही नारीले चाहिँ महिनावारी भएको बेला यसो गर्ने, अब यसलाई चाहिँ मर्यादित बनाउन चाहिँ लाग्नुपर्छ भन्ने हिसाबले चाहिँ बल्ल त्यतिखेर चाहिँ मेरो मस्तिष्कमा के आयो भन्दाखेरि महिनावारी बार्ने चलन र महिनावारी सम्बन्धी हाम्रो समाजमा अझै धेरै पनि ट्याबुजहरू छन् जसलाई चाहिँ हामीले हटाउनुपर्छ। यो चाहिँ पुरुष तथा महिला साथीहरूको साझेदारीमा गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ म पुरुष भए तापनि म पनि त्यही महिनावारीबाट जन्मेको हुनाले म यो अभियानमा अगाडि बढ्नुपर्छ भन्ने हिसाबले मैले मानसिकता बनाएर र साथीहरूलाई सङ्गठन गराएर चाहिँ एउटा गिफ्ट फर गर्ल्स क्याम्पेनको अभियान मार्फत चाहिँ मैले यसरी सुरुवात गरेको र यसरी चाहिँ मर्यादित महिनावारी भन्ने कुरा चाहिँ बुझ्दै अहिलेसम्म आउँदै यसलाई चाहिँ विभिन्न भाषाहरू महिनावारी भनिँदो रहेछ, मासिक धर्म भनिँदो रहेछ, अछुत भनिँदो रहेछ, अपवित्र भनिँदो रहेछ।
समीरजी, मैले तपाईँलाई थोरै रोकेँ। मलाई चाहिँ ठ्याक्कै तपाईँले महिनावारी भन्ने शब्द अथवा त्यो थाहा पाउने बित्तिकै तपाईँको फिलिङ्स होइन, तपाईँको अनुभव अथवा कस्तो किसिमको त्यो भयो, त्यो चाहिँ जान्ने जिज्ञासा चाहिँ हो अहिलेलाई चाहिँ।
महिनावारी भन्ने बित्तिकै ठ्याक्कै चाहिँ होइन, बाहिर सर्ने भन्ने शब्द भन्नुभएको थियो सुरुमा चाहिँ ठ्याक्कै होइन, उहाँले भन्नु बाहिर सरेको छु भन्दा अनि मैले कस्तो भन्दाखेरि कस्तो भित्र सर्ने बाहिर सर्ने भन्ने मेरो मनमा प्रश्न आएको थियो, कस्तो भित्र सर्ने कस्तो बाहिर सर्ने। अनि प्रश्न सोद्धाखेरि उहाँले चाहिँ त्यही भन्नुभएको कि बाहिर सर्ने र भित्र सर्ने भन्दा हामी महिनाको चाहिँ 3-4 चोटि चाहिँ हामी बाहिर सर्छौँ, अरू बेला चाहिँ हामी तिमीहरूसँग बस्छौँ भन्ने चाहिँ उहाँले चाहिँ प्रतिक्रिया दिनुभएको थियो।
भनेपछि त्यही कुराले चाहिँ तपाईँले थाहा पाउनुभयो, न कि जस्तो कपडाहरू सुकाएको धोएको त्यस्तो देखेर होइन कि त्यो कन्भर्सेसनको बेलामा मात्रै थाहा भयो तपाईँलाई चाहिँ?
कन्भर्सेसन भन्दा मम्मी चाहिँ अलग्गै बस्ने, जस्तै खाना खाने बेलामा अलग्गै बस्ने, त्यो 6-7 कक्षामा ठ्याक्कै एउटाचोटि के भयो भन्दा अलग्गै बस्ने, अरू बेला त त्यस्तै ध्यान दिएन, त्यो बेला ठ्याक्कै अलग्गै बसेर खाना खाएको बेलामा चाहिँ त्यो उसले चाहिँ किन बस्नु भएको भन्ने प्रश्नद्वारा चाहिँ बल्ल चाहिँ मैले चाहिँ यो चाहिँ महिनावारी भनेको बार्ने अनि त्यसपछि गर्ने कुरा रहेछ भन्ने चाहिँ त्यहाँबाट चाहिँ बुझेको भयो।
हजुर, हस्, धन्यवाद। प्रेक्षाजी, जस्तो अहिले चाहिँ तपाईँ र तपाईँको साथीहरूले चाहिँ महिनावारी बार्नुहुन्छ कि बार्नु हुँदैन?
मैले चाहिँ बार्दैन। म चाहिँ फर्स्टचोटि चाहिँ महिनावारी चाहिँ 7 क्लासमा पढ्दाखेरि भएको थिएँ है। अनि मलाई चाहिँ मम्मीले चाहिँ किचन र पूजा कोठामा चाहिँ रेस्ट्रिक्सन गर्नुभएको थियो र त्यो गर्दाखेरि चाहिँ मलाई चाहिँ थाहा थिएन किन गर्नुभयो भनेर चाहिँ मलाई थाहै थिएन। त्योभन्दा अगाडि चाहिँ यस्तो मम्मीले गर्नुहुन्थ्यो तर मलाई त्यस्तो नोटिस गरेको थिएन। अनि त्यसपछि चाहिँ मैले साथीहरूलाई भन्दाखेरि चाहिँ उनीहरू घरमा चाहिँ त्योभन्दा पनि भेग रहेछ कि डेप्थमा रहेछ। इभन आफ्नै कोठामा सुत्न त्यो बेडमा पनि नसुतेर भुइँमा सुताइदो रहेछ होइन। अनि एउटा कोठामा मात्र सीमित राखिँदो रहेछ, त्यो गेस्ट रुममादेखि लिएर कुनै पनि मम्मी ड्याडीको रुममा कुनै पनि नजाँदो रहेछ होइन। अनि यस्तो किचनमा मात्रै नभएर कि अरू ठाउँमा पनि जानु नदिँदो रहेछ। अनि त्यो सुन्दाखेरि त ए एटलिस्ट मेरो घरमा चाहिँ अलिकति लिबरल त हुनुहुन्छ जस्तो लाग्यो। तर फेरि म चाहिँ बुटवल जाँदाखेरि चाहिँ मलाई चाहिँ यो छाउपडीको शब्द चाहिँ मैले त्यहाँ सुनेँ, किनभने चाहिँ त्यहाँ मिन्स भएँ। अनि त्यसपछि चाहिँ मम्मीले चाहिँ मलाई औषध त दिनुभएको थियो नहुने, तर म भएँ। अनि त्यसपछि उहाँको आन्टीले चाहिँ म चाहिँ खाना मेरो रुममै ल्याउनु भन्दाखेरि उहाँले चाहिँ होइन हामी चाहिँ मान्दैनौँ, तिमी बस्न सक्छौ भनेर, तिम्रोतिर छाउपडी मान्छन् है भनेर भन्नुभयो। अनि त्यसले गर्दाखेरि मेरो माइन्ड चाहिँ के भयो भने ए यो छाउपडी भनेको के हो भनेर चाहिँ म घरमा आएर चाहिँ क्युरियस भएँ। अनि खोज्दाखेरि चाहिँ मैले जब त्यो छाउपडी गोठा मात्र त्यो मान्नु चाहिँ मान्नु होइन, घरभित्रै छाउ बिल्डिङ पनि यो घरकै रुममा पनि मान्नु पनि छाउपडी हो भनेर मैले मम्मीलाई कन्भिन्स गरेँ। त्यसपछि 8 क्लासदेखि चाहिँ मैले चाहिँ कुनै पनि रेस्ट्रिक्सन छैन। मेरो बहिनी पनि अहिले पिरियड्स भइसक्यो, एक दुई महिना भयो, हामीले पनि उसको एउटा पनि केही पनि बार्दैनौँ होइन। अनि त्यसपछि जता उसलाई मन लाग्यो उसले उतै स्वतन्त्र भएर जान्छ। र मैले यो भन्दाखेरि चाहिँ मेरो साथीहरू चाहिँ फर्स्टमा चाहिँ अब लाइक हुन्छ नि त धर्म विरोधी भइस् होइन, धर्मको आस्था नमान्ने भइस् यताउता भन्ने थाले है। तर मैले चाहिँ स्पिरिचुअलिटीमा एकदमै विश्वास गर्छु, अध्यात्ममा भगवानमा विश्वास गर्छु। अनि मैले उहाँहरूलाई चाहिँ यस्तो इक्जाम्पल दिँदा हेर त मैले पनि गर्दाखेरि मलाई त केही पनि भएको छैन भन्दाखेरि अहिले चाहिँ धेरै साथीहरूले चाहिँ मेरो इक्जाम्पल दिएर आफ्नो घरमा पनि त्यो परिवर्तन ल्याइराख्नु भएको छ।
पक्कै पनि तपाईँ उहाँहरूको लागि चाहिँ रोल मोडलको रूपमा हुनुहुन्छ। निश्चय सुरुमा जुन तपाईँले त्यो बारिरहेको उसबाट चाहिँ अब जस्तो अघि भन्नुभयो नि मम्मीले औषधि खान दिनुभयो भनेर होइन, औषधि खान दिनुको कारण चाहिँ नहोस् भन्ने अथवा त्यसलाई केही त्यही आफ्नो पिरियडको दिनहरू चाहिँ लम्बियोस् भनेर भन्ने थियो होला होइन। र अहिलेसम्म आउँदा अघि तपाईँको कुरा अनुसार चाहिँ तपाईँले महिनावारी हुँदा पनि पूजाहरू यिनीहरू गर्नुहुन्छ भन्ने चाहिँ थाहा पाइयो भनेपछि त्यो दिनदेखिबाट अहिलेसम्मको बिचमा त्यस्तो कुनै एउटा घटना छ जसले चाहिँ साथीभाइसँग त्यस्तो केही भएको अथवा भनौँ न जुन अघि धर्म विरोधीको कुराहरू जस्तै गरेर सम्झिन लायकको त्यस्तो केही घटनाहरू छ हामीलाई सेयर गर्न मिल्ने?
धेरै छ जस्तो सम्झिन लायकको घटनाहरू धेरै छ। मलाई चाहिँ होइन, म चाहिँ के विश्वास गर्छु भने मान्छेको हामी चाहिँ अहिले चाहिँ अलिकति बाहिर देखावटीपनमा विश्वास गर्ने भयो कि हामी धर्म चाहिँ टिका चन्दन लाउनेलाई चाहिँ हामी एकदमै ठुलो धर्मको मान्ने मान्छे होइन, जोगी होइन, उहाँ चाहिँ एकदमै ठुलो महात्मा भन्छौँ, तर चाहिँ मनमा भगवान हो कि हाम्रो राम्रो काममा भगवान हुन्छ, हाम्रो भिजनमा भगवान हुने हो होइन। एउटा रेपिस्टले चाहिँ मन्दिरभित्र जान सक्छ, तर जुन कुराले चाहिँ महिलाको सृष्टिकर्ता हुने हो, महिला चाहिँ म यो कुरा यो म मेरो महिनावारी छ त भोलि गएर मेरो चाहिँ म एउटा आमा बन्न सक्छु होइन, जसले मलाई आमा बन्न तयार गराउँदैछ होइन। त्यो कुरामा चाहिँ हामीले चाहिँ त्यो एउटा महिनावारी एउटा सृष्टिकर्ताले नै बनाएको सृष्टिको नियममा हामी चाहिँ मन्दिर किन नजानु हुने? एउटा कुविचार भएको मान्छेले मन्दिरमा गएर पूजा गर्न हुन्छ। र मैले मन्दिरको कुरा भन्नुभयो, मैले चाहिँ एकचोटि म मम्मीसँग फर्स्टचोटि मन्दिर गएको थिएँ। हाम्रो चाहिँ यहाँ चाहिँ शिवपुरी धाम भन्ने ठुलो एकदमै ठुलो यो शिवालयको त्यो मन्दिर छ। अनि त्यहाँ जाँदाखेरि चाहिँ एउटा आन्टीले चाहिँ त्यो फलफुल राख्नु भएको थियो, त्यो मूर्तिमा चढाउनु भएको थियो। अनि दुईजना बच्चाहरूले चाहिँ लग्नुभयो, अनि त्यो बच्चाबाट खोजेर फेरि त्यो मूर्तिमा राख्नुभयो क्या। मैले सोचेँ कि ओ my God, त्यो आस्था कस्तो हो कि त्यो के थाहा त्यो बच्चाको रूपमा चाहिँ भगवान नै आउनु भएको थियो कि, तर त्यस्तो हामी चाहिँ त्यसलाई आस्था भन्छौँ होइन। किनकि त्यो चाहिँ एउटा चाहिँ हाम्रो लागि चाहिँ त्यो एउटा चाहिँ एउटा धर्म ठुलै हामी चाहिँ आस्थाको किरण मान्छौँ। तर चाहिँ म यस्तो कुराहरू रूढिवादी कुराहरू हाम्रो धर्ममा रहेको चाहिँ नराम्रो कुराहरूलाई चाहिँ हामी जब चाहिँ हामी आवाज उठाउँछौँ तब चाहिँ हामी धर्म विरोधी हुन्छ। र मलाई धेरै साथीहरूले चाहिँ मलाई चाहिँ फेसबुकमा कमेन्ट सेक्सनमा पनि धर्म विरोधी होइन विभिन्न तरिकाले चाहिँ मलाई यो कुरामा अलिक अझ दुःख के लाग्छ भने केटा साथी भन्दा नि केटी साथीले नबुझ्दाखेरि एकदमै दुःख लाग्छ क्या। मेरो टिकटकमा पनि मैले एउटा त्यही यो महिनावारी सम्बन्धी भिडियो हालेको थियो, भाइरल पनि भयो, तर मलाई यति धेरै नेगेटिभ कमेन्टहरू आए है। तपाईँ मेरो टिकटकमा पनि हेर्न सक्नुहुन्छ, यति धेरै नेगेटिभ कमेन्ट आए, थोरै मान्छेले मात्रै बुझ्दाखेरि एकदमै नराम्रो लाग्यो कि मान्छेहरू अहिले पनि आएर चाहिँ हामी चाहिँ धर्मको नाममा चाहिँ हामी चाहिँ यति धेरै अन्धविश्वास मानिरहेका छौँ होइन। र कसैले यो परिवर्तन र चेन्ज ल्याउन खोज्दा चाहिँ हामी चाहिँ डलर खाने एनजिओको मान्छे हो, यो चाहिँ धर्म विरोधी, यस्तो यस्तो क्रिस्चियन हो, मुस्लिम हो भन्ने विश्वास गर्छु। म चाहिँ के विश्वास गर्छु भनेको अध्यात्म भनेको आफूले आफूलाई कनेक्सन फिल गर्ने हो, योगा गर्नु, मेडिटेसन गर्नु, त्यसमा हामी चाहिँ अध्यात्म पाउन सक्छौँ कि मूर्ति पुजेर मात्र हुँदैन कि हाम्रो विचार हाम्रो कर्म सही हुनु पर्यो।
हजुर, हस्, धन्यवाद प्रेक्षाजी। म जस्तो समीरजी, म चाहिँ तपाईँलाई सामाजिक सञ्जालमा पनि फलो गरिरहेको छु, जहाँ तपाईँ आजभोलि बाल सञ्जालमा चाहिँ अलिक बढी खटिरहेको देखिरहेको छु। किन तपाईँले महिनावारीको छलफल र बहसलाई चाहिँ बाल सञ्जालबाट नै सुरु गर्नुभएको?
विशेष गरेर हामी चाहिँ बालबालिका हुँदै, युवा हुँदै वयस्क अवस्थामा जान्छौँ। बालबालिका भनेको पहिलो पडाव हो जहाँ चाहिँ हामीले विशेष गरेर कुराकानीहरू सिक्छौँ र त्यसलाई चाहिँ युवा पुस्तामा लैजाँदै हामी चाहिँ वयस्कमा जान्छौँ। विशेष गरेर बालबालिका भनेको काँचो माटो, त्यसलाई जस्तो आकार दियो हामी त्यस्तै बन्छौँ। कुनै पनि बालबालिकाले जन्मिने बित्तिकै एबिसिडी सिकेको हुँदैन, त्यसलाई हामीले कक्षामा हाल्छौँ, एबिसिडी नर्सरीमा एबिसिडी सिक्दै 10 कक्षा पास गरेर त्यो एसएलसीसम्म गएर +2 गर्छ। त्यस्तै बालबालिकाको मस्तिष्कमा महिनावारी बारेमा चाहिँ महिनावारी चाहिँ पवित्र हो है, महिनावारी चाहिँ प्राकृतिक प्रक्रिया हो, यो कुनै पनि अपवित्र होइन है, जुन चाहिँ हाम्रो समाजमा यसलाई चाहिँ जुन हिसाबले लिएर चाहिँ यसलाई चाहिँ नराम्रो बनाएको जस्तो होइन भन्ने कुरा चाहिँ उनीहरूको मस्तिष्कमा राख्न सक्यो भने पक्कै पनि उनीहरूले आफ्नो पुस्ता सँगसँगै पछिल्लो पुस्तालाई पनि उनीहरूले चाहिँ महिनावारी भनेको महिनावारीलाई हामीले मर्यादित बनाउनुपर्छ, न कि यो महिनावारी चाहिँ अपवित्र हो, अछुत होइन भन्ने कुराहरू उनीहरूको मस्तिष्कमा जान्छ, जसले गर्दा चाहिँ हामीले सोचेको मर्यादित महिनावारी समाज बनाउन चाहिँ सहज हुन्छ। किनभने हामीले मर्यादित महिनावारी समाज बनाउँछौँ भन्दै हाम्रै पुस्तामा मात्रै लागू गरियो भने पक्कै पनि मर्यादित महिनावारी समाज बन्न सक्दैन। त्यसैले मर्यादित महिनावारी समाज बनाउन पहिलो सुरु चाहिँ बालक क्लबबाट सुरुवात गर्नुपर्छ। किनभने बालक क्लब भनेको पहिलो थलो जहाँ चाहिँ बालबालिकाहरूले सामाजिक कार्य गर्न सिक्छन् र बालबालिकाले विशेष गरेर चाहिँ हाम्रो सामाजिक कार्य सँगसँगै चाहिँ ज्ञान सिक्ने र ज्ञान सिकाउने पनि एउटा प्लेटफर्म भएको हुनाले चाहिँ त्यहाँ चाहिँ हामीले सिकाउन सकियो भने चाहिँ पक्कै पनि बालबालिकाले सिक्छन्। र त्यही भएर त नेपाल सरकारले कक्षा 4बाट चाहिँ महिनावारीको कुराहरू चाहिँ पाठ्यपुस्तकमा राख्नुको कारण पनि त्यो बालबालिकाहरूले सबैभन्दा छिटो क्याच पनि गर्छन्। बालबालिकाहरूले त्यो क्याच गरेको कुराहरूलाई गएर प्रश्न पनि छिटो उठाउँछन्। हो, युवा साथीहरूले प्रश्न झ्याप्पै नउठाउन सक्नुहुन्न, तर बालबालिकाले छिट्टै प्रश्न उठाउन सक्ने क्षमता भएको हुनाले चाहिँ बालबालिकाले त्यो पाठ्यक्रम सिकायो भने पक्कै पनि मर्यादित महिनावारी अभियानमा बालबालिका लाग्नुहुनेछ। र हामीले सोचेको मर्यादित महिनावारी समाज जहाँ चाहिँ पुरुष र महिलाहरू बसेर मर्यादित महिनावारीको विषयमा खुल्ला रूपमा बहस सँगसँगै चाहिँ सेनिटरी प्याड जुन अहिले हामीले पसलमा चाहिँ ऱ्यापिङ गरेर ल्याएको छ त्यसलाई खुल्ला रूपमा लिएर हिँड्न सक्ने चाहिँ साहस गरोस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ मर्यादित महिनावारीको कुराहरूलाई चाहिँ बाल क्लब, बाल सञ्जाल, विद्यालयहरूमा सिकाउने सुरु गरेका हौँ।
पक्कै पनि, पक्कै पनि उनीहरू कलिला माटा हुन्। अहिले पनि हामीले पियर एजुकेसनलाई चाहिँ प्राथमिकता दिइरहेको छ र अहिले सरकारी उसबाट पनि कक्षा 4 देखि नै होइन, महिनावारी हुनु पूर्वदेखि नै अथवा विशेष गरी 9 वर्षदेखि चाहिँ महिनावारी हुन चाहिँ सुरु गर्छन् होइन। 9 देखि 13 वर्षमा चाहिँ पहिलो महिनावारी भइसकेका हुन्छन् र त्यो महिनावारी हुने समय अगावै उनीहरूलाई केही जानकारी दियो, तथ्य कुराको जानकारी दियो, फ्याक्ट होइन, जे हो सत्य त्यो कुराको जानकारी दियो भने पछि गएर उनीहरूमा चाहिँ भ्रम हुँदैन। जस्तो अघि समीरजीले भन्नुभयो, यो चाहिँ प्राकृतिक कुरा हो भनेर चाहिँ उनीहरूलाई वैज्ञानिक दृष्टिकोणबाट सिकाउन पाइयो भने भोलि जो कोही आएर पनि यो चाहिँ अपवित्र हो भन्ने शब्दसँग होइन, त्यो वाक्यसँग, त्यो बहससँग उनीहरू चाहिँ एग्री हुनै सक्दैनन् होइन। एकदमै एकदमै सराहनीय काम गरिरहनु भएको छ समीरजी, बधाई छ यहाँहरूलाई। र अब म फेरि प्रेक्षाजीलाई नै सोध्न चाहेँ, यो मर्यादित महिनावारीको बारेमा अभिमुखीकरण गर्न चाहिँ जस्तो अघि तपाईँले भन्नुभयो टिकटकहरू चलाइरहेको छु, सामाजिक सञ्जालमा म एक्टिभ छु भनेर, तपाईँले यो अभिमुखीकरण गर्न सामाजिक सञ्जालको भूमिका कस्तो रहन्छ र तपाईँले अझै पनि के के गरिरहनु भएको छ हामीलाई यसमा अझ अलि बढी खुलेर बताइदिनुहोस् न।
मैले मेरो फर्स्टचोटि भिडियो चाहिँ पोहोर साल चाहिँ राधा पौडेल फाउन्डेसनबाट नै आएको थियो। त्योभन्दा अगाडि चाहिँ म मान्थेँ, तर मेरो नजिकको साथी सर्कललाई मात्रै थाहा थियो होइन। अनि त्यसपछि जब मैले भिडियो पब्लिस गरेँ त्यसपछि चाहिँ मलाई यति धेरै मेसेजहरू आयो, मेरो ठुल्ठुलो पेजेसहरूले पनि सेयर गर्दाखेरि मलाई यति धेरै बहिनीहरूको मेसेज आयो कि दिदी हामी पनि अब हजुरको त्यो भिडियो देखाएर मम्मीहरूलाई चाहिँ अब सम्झाउने छौँ कि यस्तो हुन्छ भनेर। किनकि मेरो मम्मीले के भन्नुभएको थियो भने, मैले मम्मीलाई के सम्झाएको थिएँ भने, मम्मी हजुरले चाहिँ मान्नुभयो किनकि हजुरको मम्मीले मान्नुभयो, मैले मान्छु किनकि मैले भोलि गएर मेरो छोरीलाई पनि मान्न लगाउनु पर्छ। त्यसैले हामीले यो चेनलाई इन गर्नलाई चाहिँ अहिले मैले चाहिँ मान्न छोड्यो भने होइन, त्यसपछि चाहिँ मेरो छोरीले पनि मान्दैन। त्यसैले हामीले चेन इन गर्नुपर्छ। मम्मी मैले चाहिँ पढी लेखे शिक्षित मलाई शिक्षा दिइराख्नु भएको छ। शिक्षा भनेकै समाजमा भएको यो कुसंस्कारहरू, समाजमा भएको यो परिवर्तनको लागि चाहिँ आवाज उठाउनु हो। त्यसैले चाहिँ यो कुरामा चाहिँ हामीले आवाज उठाउनु पर्छ भन्दाखेरि चाहिँ मैले चाहिँ मम्मीले पनि त्यो परिवर्तन मान्नुभएको थियो र मैले भिडियोमा पनि यही कुराहरू इक्जाम्पलहरू दिएको थिएँ। अनि त्यसपछि धेरै बहिनीहरूले के लाइक 9-10मा पढ्ने, 8-9मा पढ्ने बहिनीहरूले पनि मलाई म्यासेज गरेर अब हामी पनि यो घरमा चाहिँ देखाउँछौँ भन्नुभयो। अनि टिकटकमा अब अहिले चाहिँ सामाजिक सञ्जालमा चाहिँ यस्तो कुराहरू चाहिँ हामी नराम्रो नराम्रो कुराहरू भाइरल गरिरहेको हुन्छ, तर यस्तो कुराहरू चाहिँ हाम्रो सामाजिक सञ्जालहरूमा गयो भनेपछि चाहिँ धेरै मान्छेलाई चाहिँ छिट्टै मतलब जस्तो कि अब गाउँ टोलमा चाहिँ थोरै मान्छेले हामीले भन्न सकिन्छ भेला गोष्ठी गरेर, तर सामाजिक सञ्जालमा त्यस्तो हुँदैन, जता पनि सेयर बटनले त जता पनि पुऱ्याउन सक्छ नि त। सामाजिक सञ्जालको एकदमै ठुलो महत्त्व छ यसमा, एकदमै ठुलो रोल छ होइन, किनकि हामीले चाहिँ सबैलाई बुझाउन सक्छौँ महिनावारी भनेको के हो, डिग्निफाइड मेन्सुरेसन भनेको के हो, किन डिग्निफाइड मेन्सुरेसन मान्ने होइन, यसले हाम्रो मस्तिष्कमा कस्तो असर पारिरहेको हुन्छ, यो पनि एक प्रकारको डिस्क्रिमिनेसन हो भनेर चाहिँ सामाजिक सञ्जाल भन्दा अहिले चाहिँ उपयुक्त फिल्डमा चाहिँ बुझाउन सकिन्छ, तर त्यो एकदमै बढी मान्छेसँग चाहिँ कनेक्सन गराउनलाई चाहिँ सामाजिक सञ्जालको रोल चाहिँ एकदमै धेरै छ।
हजुर, धन्यवाद प्रेक्षाजी। यहाँ फेसबुक लाइभमा हामीलाई हेरिरहनु भएको, सुनिरहनु भएको समीक्षा पौडेलजीले चाहिँ एउटा लेख्नु भएको छ, उहाँको आफ्नो यो पीडा जसरी चाहिँ पोख्नु भएको छ, यो प्रश्नभन्दा पनि सायद म पढेर सुनाउँछु। संसारका हजारौं देशमा यस्ता पेजहरूले नारीहरूकै समस्या उठान गरिरहनै पर्ने कहिलेसम्म होइन, महिनावारी मर्यादित गराइदेऊ भन्नुपर्ने, मलाई तिमीले गलत तरिकाले छोयो भन्दै न्याय माग्नुपर्ने त कहिलेसम्म, मलाई दलित भनी नहेप भन्नुपर्ने भनेर चाहिँ होइन आफ्नो यो भावना चाहिँ यहाँ पोख्नु भएको छ प्रश्नभन्दा पनि। यसमा तपाईँहरू अब कसैले अहिले आफ्ना प्रश्नको जवाफहरू दिँदाखेरि पनि उहाँहरूको क्वेसनलाई चाहिँ एड्रेस गरिदिनु होला। म रेवतीजीलाई चाहिँ फेरि आफ्नो एउटा जिज्ञासा मेरो उहाँप्रति, जस्तो तपाईँको चाहिँ पहिलो महिनावारीको अनुभव चाहिँ कस्तो थियो, मलाई त्यो चाहिँ जान्न मन लाग्यो रेवतीजी।
म चाहिँ होइन के अरे 12 वर्षको उमेरमा पिरियड भएको थियो होइन। त्योभन्दा अगाडि चाहिँ मेरो मम्मीले चाहिँ एकदमै डराउनु भएको थियो कि किनकि के अरे हामी केटीहरू चाहिँ होइन पिरियड भएन भने हाम्रो अस्तित्व छैन नि त। सो म चाहिँ पहिलो डिसेबल हो क्या, हो खानामा पहिलो डिसेबल हो क्या होइन। मेरो मम्मीलाई चाहिँ एकदमै डराउनु भएको थियो कि किनकि उहाँहरूलाई त थाहा छैन नि त, अब डिसेबल जन्मियो अब पिरियड हुन्छ कि हुँदैन भन्ने कुरा केही पनि नलेज थिएन नि त। सो अनि म पिरियड भएको दिन म चाहिँ दुखेर रोइरहेको थिएँ होइन। अनि मेरो मम्मीलाई त्यो खुसी हुनु भइरहेको थियो क्या। सो that is एकदमै राम्रो कुरा, but at the same time मलाई चाहिँ एकदमै धेरै दुखेको थियो। प्लस मलाई चाहिँ 22 डेज चाहिँ कोठाभित्र त्यो के पर्दा लगाएर ढोका लगाएर भाइलाई ड्याडीलाई हेर्न नआउने 22 दिनसम्म भनेर त्यो त के अकाइन्ड के टर्चरै हो जस्तो लाग्छ कि। किनकि अहिले त हामी यो के अरे पेन्डेमिकमा एटलिस्ट बाहिर त निस्किन पाउँछ नि होइन। के अरे पहिलोचोटि पिरियड भएकोले त 22 दिनसम्म म एउटा कोठाभित्र बसेर होइन त्यो पिरियड क्राम्पलाई आफैले ह्यान्डल गरेर अनि त्यतिखेर चाहिँ मेरो मम्मी ड्याडीको चाहिँ अर्को पनि एउटा के कन्सर्न थियो भन्दाखेरि मेरो यो हात चाहिँ पहिला चल्दैन थियो कि, चल्दै चल्दैन थियो। अहिले चाहिँ एक्सर्साइज गरी गरी अलि चल्छ त्यही हो। अनि मेरो मम्मी ड्याडीहरूको चाहिँ के कन्सर्न थियो भन्दाखेरि के प्याड लगाउनु सक्छ कि सक्दैन, मलाई चाहिँ एकदम गाह्रो भएको थियो त्यो टकिङ गर्दाखेरि।
त्यो निकाल्दा म सक्दिनँ थिएँ क्या त्यतिखेर। अनि त्यतिखेर मलाई चाहिँ टालो पनि लगाउन सिकाउनु भयो होइन। टालो भयो भने त त्यो निकाल्नु पर्दैन, त्यो तान्नु पर्दैन नि त, ठ्याक्क राखेर भइहाल्यो। अनि सो या एकदमै मिक्स फिलिङ थियो, खुसी पनि थिएँ। म के त म चाहिँ वुमेन भएँ आजदेखि भनेर। एट the same time मलाई चाहिँ फिजिकल्ली च्यालेन्ज चाहिँ एकदम धेरै छ।
हजुर, मलाई अलिकति जस्तो अब यसमा भन्नुभयो मम्मी खुसी भइरहनु भएको थियो, तपाईँ दुखी भइरहनु भएको थियो होइन? त्यो महिनावारी हुनुभन्दा केही समय अगाडि यो महिलाहरू महिनावारी हुन्छन् भन्ने कुरा चाहिँ तपाईँलाई जानकारी थियो कि थिएन, अथवा त्यो तपाईँ महिनावारी हुनुभन्दा अगाडि तपाईँलाई केही नलेज थियो कि थिएन महिनावारीको बारेमा?
मलाई चाहिँ दिदीले, मेरो दिदी चाहिँ अलिकति ठुलै थियो होइन, अनि दिदीले चाहिँ कुरा गरिरहेको हुन्थ्यो। दिदी र मेरो ड्याडी चाहिँ एकदमै के अरे वाइड माइन्डेड हुनुहुन्छ कि, मेरो मम्मी चाहिँ एकदमै ब्ल्याक माइन्डेड हुनुहुन्छ। सरी टु से that होइन, बट that is truth होइन। सो मम्मीले चाहिँ यस्तो कुरा गर्नु हुँदैन, के लाज मर्दो हो भनेर भन्नुहुन्थ्यो क्या पहिलादेखि। अनि ड्याडीले होइन कुरा गर्नुपर्छ, किनकि थाहा पाउनुपर्छ भन्नु। दिदीलाई चाहिँ दिदी पिरियड भएको बेला चाहिँ ड्याडीले प्याड लगाइदिनुहुन्थ्यो कि होइन। अनि मम्मीले बाउलाई चाहिँ खै यस्तो कुरा ल्याउन लाउने हो भनेर भन्थ्यो। अनि मलाई चाहिँ कस्तो लाग्छ भने हामी वुमेनहरूले बुझिरहेका छैनौँ कि हामीले नै दमन गरिरहेका छौँ के हुन्छ नि।
हजुर, एकदमै के अरे मलाई चाहिँ फेरि प्रश्नमाथि प्रश्न गरे नभन्नु होला। मैले अलिकति तपाईँ अहिले ठ्याक्कै काठमाडौँमै बस्नु भएको छ कि अथवा तपाईँ जन्मिनु भएको काठमाडौँमै हो?
होइन, जन्मेको चाहिँ म सिन्धुपाल्चोकमा हो। अनि 2 वर्षको हुँदाखेरि चाहिँ के छोरी छोरी भयो भनेर अनि मेरो मम्मी चाहिँ भागेर आउनुभएको कि म ड्याडी चाहिँ काठमाडौँमै काम गर्नुहुन्थ्यो। अनि छोरी छोरी भयो उतातिर के अरे छोरी छोरी भयो भने एकदम नराम्रो हुन्छ नि त। अनि केयर पनि पाउनु भएन। सो मम्मी चाहिँ ड्याडी भाषा आउनुभयो। अनि 2 वर्षदेखि म यहीँ छु।
भनेपछि तपाईँ महिनावारी हुँदा तपाईँ काठमाडौँमै हुनुहुन्थ्यो, काठमाडौँ नै हुनुहुन्थ्यो। काठमाडौँमै तपाईँले 22 दिनसम्म चाहिँ एउटा कोठामा बसेर पहिलो महिनावारी बार्नुभयो। तपाईँलाई अब मिक्स अनुभव भयो भनौँ न। मम्मी चाहिँ खुसी हुनुहुन्थ्यो त्यही महिनावारीको रगत देखेर, तपाईँलाई चाहिँ दुःख थियो होइन, एक दुखाइले थियो भने अर्को मानसिक रूपमा म कसरी त्यो रगतलाई चाहिँ व्यवस्थापन गरौँ भन्ने कुराको चाहिँ तपाईँलाई पिर थियो। मैले त्यो बुझेँ, हो रे हो दिदी?
त्यही नै हो।
हजुर, हुन्छ, हामी फेरि पनि तपाईँका अनुभवहरू सुन्ने नै छौँ। धेरै धेरै धन्यवाद हामीसँग अनुभव साँडिदिनु भएकोमा। मलाई अझ धेरै जान्ने मन छ, तपाईँको साथीहरूले के गर्नुहुन्छ होला त्यस्तो हुँदाखेरि, तपाईँले अहिले अझै के के गरिरहनु भएको छ भन्ने हामी त्यो बिचमा जोड्ने नै छौँ। र अहिले भने म फेरि प्रेक्षाजीलाई नै प्रश्न राख्न चाहेँ। प्रेक्षाजी, तपाईँको विचारमा चाहिँ मर्यादित महिनावारीलाई स्थापित गराउनको लागि नेतृत्वमा चाहिँ युवा वर्गलाई ल्याउन कसले के के गर्नुपर्छ होला, अथवा के गर्यो भने चाहिँ हामीले के के गर्यौँ भने चाहिँ नेतृत्व तहमा चाहिँ युवा वर्गहरू आउँछन् होला मर्यादित महिनावारीलाई स्थापित गर्न?
पहिला त म के भन्न चाहन्छु भने धेरै जस्तो हाम्रो युवा साथीहरूले चाहिँ अहिले पनि के अहिलेको युगमा पनि हामीले चाहिँ डरले, त्यो पुर्खाले देखाएको डरले होइन, विभिन्न तरिकाले चाहिँ ए यो छोएपछि के के हुन्छ होला है, ए यस्तो गर्दाखेरि किन यो फुलहरूमा छोयो भने साँच्चीकै कुहिन्छ कि भन्ने हामीसँग यति धेरै डर छ होइन। फर्स्ट त म के भन्नु भने जस्ट तपाईँ एक्सपेरिमेन्ट गर्नुहोस् के, तपाईँले चाहिँ जुन जुन डर छ नि त्यो एक्सपेरिमेन्ट गर्नुहोस्, त्यसपछि तपाईँ रिजल्ट पाउनुहुन्छ। त्यो रिजल्ट पाइसकेपछि त्यसपछि चाहिँ हामी चाहिँ जब हामी सबै युवा वर्गले चाहिँ यो बुझेपछि कि डिग्निफाइड मेन्स्ट्रुएसन के हो र हामीले चाहिँ यसको इम्पोर्टेन्स कसरी छ र यसले चाहिँ हामीले चाहिँ गाउँघरदेखि लिएर सहरसम्म कसरी पुर्याउने भनेर चाहिँ युवावर्गमा चाहिँ एकदमै हाम्रो चाहिँ यो चाहिँ नेतृत्व चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ एकदमै ठुलो हात छ होइन। अनि यसमा चाहिँ सरकारले पनि हामीलाई चाहिँ सहयोग गर्नुपर्छ, स्थानीय तहदेखि लिएर चाहिँ राज्यले पनि हामीलाई यसमा सहयोग गर्नुपर्छ र युवाहरूले चाहिँ विभिन्न पोस्टर प्याम्पलेटको मार्फतबाट होइन, सामाजिक सञ्जाल त एकदमै ठुलो भइ नै हाल्यो होइन, सञ्जाल यसले चाहिँ एकदमै मान्छेहरूलाई कभर गर्छ। विभिन्न तरिकाहरूबाट चाहिँ हामी युवाहरूले चाहिँ भिडियो बनाएर हुन्छ कि होइन, पोएमहरू राखेर हुन्छ कि, यसले चाहिँ हाम्रो चाहिँ डिग्निफाइड मेन्स्ट्रुएसनको चाहिँ हाम्रो चाहिँ रोल के हुनसक्छ भनेर चाहिँ हामीले युवाहरूलाई चाहिँ देखाउन सक्छ। यसको बुलन्द इक्जाम्पल हुनुहुन्छ होइन समीर दाई, उहाँ चाहिँ अब केटा मान्छे भएर पनि तर चाहिँ उहाँले चाहिँ यति धेरै लागिराख्नु भएको छ, उहाँको रोल यति धेरै छ कि अब जस्तै कि केटीहरूले पनि यसलाई यति नबुझेको छैन, तर दाइले चाहिँ यति मजाले बुझिराख्नु भएको छ र सबलाई बुझाउने कोसिस गरिराख्नु भएको छ। त्यसैले चाहिँ हाम्रो नेतृत्व चाहिँ एकदमै धेरै छ।
हजुर हजुर, भनेपछि युवाहरूलाई नेतृत्व तहमा लिएर आउनको लागि स्थानीय निकायदेखि लिएर सबै ठाउँमा चाहिँ केही न केही तहमा उहाँहरूलाई जिम्मेवारीका साथ अगाडि लैजानु पर्यो भने युवाहरू आफै पनि नेतृत्व गर्नको लागि अगाडि चाहिँ तम्सिनु पर्ने भन्ने कुरा चाहिँ मैले बुझेँ। हजुर, म रेवतीजीलाई नै फेरि चाहिँ प्रश्न राख्न चाहेँ होइन, अघिकोबाट चाहिँ मलाई त्यो दिमागमा परिरहेको छ। रेवतीजी, यो महिनावारी र मानसिक स्वास्थ्यको चाहिँ कस्तो सम्बन्ध देख्नुहुन्छ तपाईँ?
सो म चाहिँ होइन, मलाई चाहिँ के अरे 5-6 वर्षै लागेको छ कि, मैले ठ्याक्क क्यालकुलेट गर्दै गर्दाखेरि 5 वर्षै लागेको छ कि मलाई चाहिँ यो के अरे महिनावारीसँग चाहिँ के अरे फ्यामिलियर हुनको लागि होइन। म चाहिँ एकदमै ढिलो ग्रोथ भएछु जस्तो लागिरहेको छ। के अरे महिनावारी र के अरे मेन्टल हेल्थ चाहिँ एकदम इन्टरकनेक्टेड छ कि, किनकि म चाहिँ होइन पिरियडको 3 दिन अगाडि मेरो एकदमै धेरै पेट दुख्छ है, अनि पिरियडको भएपछि 3 दिन म मरेकै सरह हुन्छु होइन। अनि भनेपछि मेरो 1 महिनाको 6 दिन म केही पनि गर्न सक्दिनँ कि। अनि त्यो के गर्न नसकेपछि
हजुर, त्यतिखेर सबैलाई, तपाईँलाई मात्रै होइन हामीलाई पनि जस्तो सुरुमा अब पेट दुख्ने तपाईँले भन्नुभयो 3 दिन अगाडिदेखिबाट गाह्रो हुन थाल्छ, पेट दुख्न थाल्छ, गर्न थाल्छ, इरिटेसन हुन्छ होइन, कसैले सानो कुरा केही गरिदियो भने पनि रिसाउने झर्किने हुनसक्छ भने महिनावारी भएकै बेलामा त्यो क्र्याम्पले गर्दाखेरि दुखाइले गर्दाखेरि होइन त्यसै पनि मानसिक रूपमा तनाव भइ नै हाल्छ। अघि भन्नुभयो तपाईँले कसरी म्यानेज गर्न सक्छु सक्दिनँ भनेर, त्यो दुखाइ त्यो तनाव अर्को छुट्टै छ भने अलिकति यहाँनिर त्यो जोडिदिनुहोस् न, साथीहरूले चाहिँ तपाईँलाई साथीहरूले चाहिँ महिनावारी भएको बेलामा चाहिँ कस्तो किसिमले डिल गर्थे, त्यतिखेर चाहिँ तपाईँको मानसिक स्वास्थ्य चाहिँ कस्तो हुन्थ्यो अथवा तपाईँलाई मानसिक रूपमा चाहिँ कस्तो असर गर्थ्यो आफन्तहरूले पनि भनौँ, साथीहरूले आफन्तहरूले होइन?
के साथीहरूको कन्टेक्स्टमा टचवुड है एकदम लकी छु कि म। के टिचरहरू एकदमै अन्डरस्ट्यान्डिङ हुँदैन क्या, मैले के अरे भोगे अनुसार चाहिँ टिचरहरू चाहिँ हुँदैन, तर साथीहरू चाहिँ एकदमै अन्डरस्ट्यान्डिङ हुन्छ कि। म चाहिँ होइन त्यो पिरियड एभ्री महिना म चाहिँ त्यो पछाडि ब्लड लागेकै हुन्छ कि स्कुल लागेको बेला चाहिँ होइन, स्कुलमा भएको बेला चाहिँ म 9 क्लाससम्म के अरे म वान अफ the एकदमै नपढ्ने स्टुडेन्ट हो कि, किनकि मलाई सोचाइ नै आउँदैन थियो, पढ्नुमा त ध्यानै जाँदैन थियो कि मेरो त पहिल्यैदेखि। अनि झन् पिरियड भएको बेला त होइन के अरे म ए यता लाग्यो कि उता लाग्यो कि, ल यता लाग्नु र उता लाग्नु त छँदैछ, प्लस त्यो माथि क्राम्पहरू हुन्छ। अनि बाइचान्स उठिहाल्यो भने पनि त्यो के साथीहरूले देख्छ कि लाजको कुराले हामीलाई कति धेरै कुराको प्रेसर हुन्छ। बाहिरतिर हिँडिरहेको बेला पनि होइन, के अरे बाइचान्स कोही हेरेर हाँस्यो भने पनि होइन, के अरे मनमा थाहा पिरियड हुने दिन आएको छैन भन्यो, त्यही पनि ला पिरियड भयो कि लाग्यो कि भन्यो सोचाइ आइहाल्छ कि। भनेपछि हाम्रो मेन्टली चाहिँ कति के डिप रुटेड भएको छ कि यो कुरा चाहिँ।
हजुर, यसलाई चाहिँ अब हामीले के अरे लाजको विषय बनाएको हुनाले पनि यति गाह्रो भयो। तपाईँ अब तपाईँले भन्नुभयो कि स्कुलको बेन्चमा बस्दाखेरि पनि पछाडि लागेको छ कि अथवा तपाईँको त सधैँ नै लाग्थ्यो भनेर भन्नुभयो होइन। अब कति समय चाहिँ आफूले मिलाएर राख्न नजान्दाखेरि अथवा नसक्दाखेरि भनौँ न त्यो लागेको पनि होला, त्यसको तनाव छुट्टै छ भने तपाईँको चाहिँ पोजिटिभ पक्ष भनेको चाहिँ साथीभाइले चाहिँ तपाईँलाई एकदमै सहयोग गरेछन्, त्यसले गर्दाखेरि पनि तपाईँको मानसिक स्वास्थ्य चाहिँ बिग्रिन पाएन। पक्कै पनि आफन्त अथवा नजिकका जो चाहिँ तपाईँको नजिक छन् उहाँले तपाईँको कुराहरू बुझिदिनु भयो र तपाईँको आवश्यकतालाई गरिदिनु भयो भने मानसिक स्वास्थ्यको लागि चाहिँ राम्रो हुनेछ। र जुन यो बाटोमा हिँड्दाखेरि पनि मेरो पिरियड नजिक आउँदैछ भन्ने भइसकेको छ तर पिरियड छैन भने पनि त्यतिखेर चाहिँ मानसिक रूपमा चाहिँ तपाईँलाई चाहिँ ओहो भएको छ कि के भएको छ कि भन्ने होइन, उनीहरूले मैलाई त्यही रगत देखेरै हाँसे कि भन्ने किसिमको चाहिँ समस्या भयो। हजुर, एकदमै धन्यवाद रेवतीजी, हामी फेरि पुनः जोडिने नै छौँ। अब भने म समीरजीलाई चाहिँ एउटा प्रश्न सोध्न चाहेँ। समीरजी, यो मर्यादित महिनावारीलाई संस्थागत गर्न के के गरिरहनु भएको छ अहिले?
विशेष गरेर चाहिँ हामी मर्यादित महिनावारीको कुरा चाहिँ अहिले चाहिँ हामीले विशेष गरेर चाहिँ युवा पुस्ताबाट सुरुवात गर्नुपर्छ र हाम्रो पुरुष साथीहरूलाई पनि यसमा चाहिँ संलग्न गराउनुपर्छ। किनभने मर्यादित महिनावारी महिलाको मात्रै विषय होइन, किनभने हामी यो समाजमा जन्मिसकेपछि मानव भइसकेपछि र मानव समाजमा बसिसकेपछि एक अर्काप्रति चाहिँ हामी चाहिँ डिपेन्डेन्ट हुन्छौँ। सो मेन्सुरेसन पनि होइन महिलाको मात्रै विषय नभएर पुरुषको नि, किनभने हामी त्यही मेन्सुरेसनबाट चाहिँ अहिले हामी यो धरतीमा टेकेर विभिन्न प्रकारका कुराहरू गर्ने, अहिले त्यही महिलाहरूलाई चाहिँ ब्लेमिङ गर्ने सक्ने भएका छौँ। किन यो सबै कुरा चाहिँ त्यही महिनावारीले गर्छ। सो अब युवा पुस्ताहरूलाई र विशेष गरेर पुरुष साथीहरूलाई चाहिँ यसमा लगाउनुपर्छ, किनभने हाम्रो समाज चाहिँ के छ भन्दा पुरुष प्रधान देश, जहाँ चाहिँ अहिले पनि हरेक ठाउँमा चाहिँ पुरुषहरू हुन्छ। सो एटलिस्ट हामीले पुरुष साथीहरूलाई चाहिँ हामीले चाहिँ यसमा चाहिँ सहभागी गराउन सक्यो भने पनि धेरैसँग चाहिँ हामीले चाहिँ यो महिनावारीलाई चाहिँ मर्यादित महिनावारीलाई संस्थागत गर्न सकिन्छ। र अर्को कुरा रह्यो चाहिँ हामीले यो नारीका लागि उपहार अभियान मार्फत चाहिँ हामीले धेरै प्रकारका प्रोग्रामहरू गर्छौँ। विशेष गरेर सामाजिक सञ्जाल अहिलेको 21औँ शताब्दीको सबैभन्दा ठुलो चाहिँ हाम्रो लागि चाहिँ उपहार हो, जसलाई चाहिँ हामीले सही हिसाबले चाहिँ सदुपयोग गर्न सक्यौँ भने यसबाट पनि हामीले धेरैजनासम्म चाहिँ हामीले चाहिँ अवेरनेसहरू फैलाउन सक्छौँ। जस्तै हामीले चाहिँ विशेष गरेर महिलाहरूको के कस्ता के भन्छ मर्यादित महिनावारीको क्षेत्रमा के कस्ता समस्याहरू छन् भन्नका लागि चाहिँ हामीले चित्रकला मार्फत चाहिँ महिलाहरूको चाहिँ महिनावारीको समस्याहरू बाहिर ल्याएका थियौँ। त्यस्तै गरेर चाहिँ हामीले चाहिँ यो आमा र छोरीको बिचमा पनि महिनावारीको विषयमा चाहिँ के कस्ता विभेदहरू छन् भन्ने हिसाबले चाहिँ हामीले अन्तर्पुस्ता महिला मर्यादित महिलाहरूको विषयमा चाहिँ भिडियो प्रतियोगिताहरू हामीले सञ्चालन गऱ्यौँ। त्यसै गरेर चाहिँ हामीले चाहिँ महिलाहरूको विभिन्न प्रकारका जन्मदिन, त्यसपछि गएर विवाहको उपलक्ष्यहरूमा लगायत विभिन्न प्रकारका चाडपर्वहरूमा पनि महिलाहरूलाई चाहिँ प्याड दिने एउटा चाहिँ चलन चल्ती स्टार्ट गरौँ न, जसले गर्दा नि महिनावारीलाई चाहिँ मर्यादित बनाउन सँगसँगै संस्थागत गर्न चाहिँ धेरै ठुलो चाहिँ मद्दत पुऱ्याउँछ। अनि त्यस्तै गरेर चाहिँ हामी खेल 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 त भन्छौँ, पुरुषले मात्रै खेलेको खेलहरू अहिलेसम्म हामीले धेरै देखेका छौँ, धेरै रुचाउँछौँ। अब चाहिँ महिलाहरूको फुटबल, महिलाहरूको खेलहरूलाई पनि अगाडि बढाउनु पर्छ भनेर हामीले स्थानीय तहमा रहेका सङ्घ संस्थाहरूको साझेदारीमा चाहिँ हामीले चाहिँ मर्यादित महिनावारीलाई फोकस गरेर चाहिँ फुटबल गेमहरू पनि हामीले स्टार्ट गरेका छौँ। यो किन गरेका भन्दाखेरि खेलको माध्यमबाट पनि त मर्यादित महिनावारीको कन्सेप्टहरू धेरै मास पुर्याउन सकिन्छ भन्ने हिसाबले हामीले सुरुवात गरेका थियौँ। यस्तै गरेर चाहिँ हामीले चाहिँ विभिन्न प्रकारका विशेष गरेर आमाको माता तिथि औँसीको अवसर पारेर पनि धेरै छोराछोरीहरूलाई अहिले पनि आमाको महिनावारी कसरी भएको के के भोग्नु भएको थियो भन्ने कुरा कसैलाई पनि थाहा छैन। अझैसम्म कसैले प्रश्न गर्ने पनि हिम्मत गरेको छैन। सो एटलिस्ट प्रश्न गर्ने हिम्मत गरोस् र हाम्रो आमाले चाहिँ महिनावारी हुँदा के कस्ता पीडाहरू भोगेका थिए, एटलिस्ट छोराहरूले त्यो पीडा र भोगाइहरू थाहा पाए भने पक्कै पनि आफ्नो आमाको लागि, अरूको लागि नगरे नि आफ्नो आमाको महिनावारी मर्यादित बनाउन सबै छोराहरू लाग्छन्। किनभने संसारमा सबैभन्दा धेरै माया यदि कसैले कसैलाई गर्छ भने त्यो भनेको छोराछोरीले आमालाई गर्छ। सो आमाको महिनावारीलाई मर्यादित बनाउन सबै लाग्छन् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यो आमाको महिनावारीलाई चाहिँ बाहिर ल्याउनुपर्छ भन्ने हिसाबले चाहिँ त्यो कार्यक्रमहरू सञ्चालन गर्यौँ। र अहिले चाहिँ हाम्रो टार्गेट भनेको स्थानीय तहदेखि सबै ठाउँमा चाहिँ पुरुष साथीहरूको नेतृत्वमा चाहिँ महिनावारी सम्बन्धी चाहिँ बस चलाउनुपर्छ भन्ने हिसाबले चाहिँ अहिले हामीले कार्यक्रमहरू त्यही हिसाबले चाहिँ सञ्चालन गरेर आइरहेका छौँ।
हजुर, धन्यवाद। साह्रै रमाइला रमाइला कार्यक्रमहरू र एकदमै अरू जस्तो धेरैले छुटाएका होइन, मर्यादित महिनावारीलाई संस्थागत गर्ने अभियानको चाहिँ एउटा कोसे ढुङ्गा पनि साबित हुने। अर्को कुरा, महिनावारी भइरहेका व्यक्तिहरू होइन, विशेष गरी महिलाहरू नै भनौँ, उहाँहरूलाई पनि एउटा सुनौलो अवसर खेलकै माध्यमबाट भए पनि सिकाइहरू चाहिँ भइरहेको चाहिँ छ तपाईँहरूको कार्यक्रमले। मैले यहाँ भर्खरै सामाजिक सञ्जालमा एउटा हाम्रो फेसबुक लाइभमा समीक्षा पौडेलजीले नै लेख्नु भएको छ कि लिगलाइज रूपमा अझै पनि नेपाल सरकारले सामाजिक सञ्जालमा उठाइने यस्ता मुद्दाहरूलाई कुनै पनि ऐनमा बाँधेको छैन, यसलाई कसरी लिनुहुन्छ भनेर चाहिँ भन्नुभएको छ। अब उहाँको प्रश्नको जवाफमा चाहिँ मैले नै उत्तर दिँदा पनि ठिकै होला। यसमा चाहिँ समीक्षाजी, यसमा चाहिँ मर्यादित महिनावारी नीति चाहिँ ड्राफ्ट भइसकेको छ। के अरे अहिले चाहिँ यो अब नीतिमै सीमित रहे पनि विभिन्न के अरे ऐनहरूसँग सम्बद्ध गरेर हेर्ने हो भने यसलाई चाहिँ मानव अधिकारकै दृष्टिकोणबाट हेरिँदा पनि लिगलाइज गर्ने चाहिँ ठाउँहरू प्रशस्त छन्। र अहिले हामीले केही समय अगाडिबाट नै के छ भने यदि तपाईँलाई महिनावारी भएकै कारणले छुवाछुत अथवा भेदभाव गरिएको छ, महिनावारी भएकै कारणले चाहिँ विभेद गरिएको छ भन्यो भने 3000 रुपियाँ जरिवाना र 3 महिनासम्म जेल या दुवै हुने चाहिँ प्रावधान छ। धन्यवाद समीरजी। अब म फेरि रेवतीजीलाई नै प्रश्न सोध्न चाहन्छु। रेवतीजी, यो महिनावारीलाई चाहिँ मर्यादित बनाउन तपाईँहरू जस्तो युवाहरूको भूमिका चाहिँ कस्तो हुन्छ अथवा हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
पहिला सुरु त होइन, हामी युथहरूले चाहिँ क्वेसन सोध्न चाहिँ छोड्नु हुँदैन कि किन गरिएको भने, किनकि हामीले एकदम धेरै कुरा सिकेको छ क्या बच्चादेखि होइन। अनि अहिलेसम्म आइपुग्दाखेरि कति धेरै कुरा हामीले के लर्न गर्नु बाँकी छ, प्लस कति धेरै कुरा अनलर्न पनि गर्नु बाँकी छ कि। हामीलाई सिकाइएको थियो कि के महिनावारी हुँदाखेरि किचनमा जानु हुँदैन होइन, हामी पहिला जाँदैनथ्यौँ, तर अहिले धीरे धीरे मैले गर्दा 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 के त अहिले त किचनमा त जान पाएका छौँ नि त। अनि त्यही नै हो कि क्वेसन गर्न चाहिँ छोड्नु हुँदैन। किन हो, म मन्दिर जान सकिँदैन अहिलेसम्म, म त सक्दिनँ, किन म बच्चैदेखि मन्दिर गयो भने पाप लाग्छ भनेर भने गरिसक्यो कि। अनि मैले अस्ति नै एकचोटि ट्राई पनि गरेको थिएँ होइन, म पिरियड भए पनि म जाने के हुँदो रहेछ हेरौँ, मन्दिर मानेन कि किचनसम्म पुगेँ होइन, तर मन्दिर चाहिँ सकिनँ कि। सो हामी युवाहरूको सबैभन्दा मेन काम भनेको चाहिँ क्वेसन सोध्ने, अरू बच्चैदेखि सिकाएको कुरा के साइन्टिफिकली प्रुफ छ कि छैन भन्ने हेर्ने, रेलिभेन्ट छ कि छैन भन्ने हेर्ने होइन, अनि बल्ल बिलिभ गर्ने कि। मैले यो भन्दै गर्दाखेरि डाइरेक्ट के सिस्टमै चेन्ज गर्नुपर्छ भन्ने होइन, हामीले इम्प्रुभ गर्ने हो कि चेन्ज गर्ने होइन कि इम्प्रुभ गर्नु त सकिन्छ नि त।
हजुर हजुर, धन्यवाद रेवतीजी। इम्प्रुभ गर्दै, हजुर धन्यवाद रेवतीजी। इम्प्रुभ गर्दै लगियो भने सिस्टम परिवर्तन गर्नको लागि चाहिँ सहज हुन्छ। प्रश्न गर्न छोड्न हुँदैन, युवाहरूले नै प्रश्न गर्न छोडियो भने परिवर्तन सम्भव हुँदैन भनेर भन्नुभयो। मैले अब समीरजीलाई चाहिँ यो मर्यादित महिनावारीमा पुरुषको भूमिका चाहिँ कस्तो हुन्छ वा हुनुपर्छ जस्तो लाग्छ समीरजी तपाईँलाई?
यो चाहिँ अलि अहिलेको विशेष गरी चाहिँ अलि महत्त्वपूर्ण प्रश्न रह्यो। दिदीलाई धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर चाहिँ हामी चाहिँ समाजमा चाहिँ होइन अहिलेसम्म पनि पुरुष र महिला भनेर चाहिँ हामीले चाहिँ विभेद नगरे तापनि होइन अहिले बाहिरी रूपमा विभेद चाहिँ छैन। विशेष गरेर विभेद चाहिँ कहाँबाट सुरुवात भएको छ भन्दा घरबाटै सुरुवात भएको छ र त्यो चाहिँ महिनावारीबाट नै सुरुवात भएको छ। हामीले भन्छौँ नि, हामीले त विभेद गर्दाखेरि फलानाले विभेद गर्यो फलानाले विभेद गर्यो भन्छौँ, तर हाम्रो घरमै गरेको विभेद चाहिँ हामीले अहिलेसम्म देखिरहेको छैनौँ। छोरा मान्छे त्यो किशोर अवस्थामा परिणत हुँदा त्यसको दारी जुङ्गाकोले छोरा आहा स्याबास भनेर भन्छौँ भने छोरी त्यही किशोरी अवस्थामा जाँदा महिनावारीद्वारा किशोरी अवस्थामा गएको छ है भन्ने थाहा हुँदा चाहिँ हामीले चाहिँ त्यसलाई अलग्गै राख्ने गरिन्छ। यो चाहिँ सबैभन्दा सुरुमा चाहिँ घरबाट विभेद भएको छ। सो पुरुष साथीहरूले पनि यसमा आवाज उठाउनु पर्यो, न कि पुरुष साथीहरूले पनि मेरो छोरी चाहिँ पर सरेको चाहिँ पर बस्नुपर्छ भन्ने हिसाबको मानसिकता राखे भने पक्कै पनि यो कदा पनि हट्न सक्दैन। सो पुरुष साथीहरूले पनि महिलासँगै चाहिँ यो महिनावारीलाई सपोर्ट, मर्यादित महिनावारीलाई सपोर्ट गर्नु पर्यो, न कि हाम्रो चलन चल्ती परम्परा हो भनेर चाहिँ अन्धविश्वासको रूपमा चाहिँ त्यसलाई आइरहेको परम्परा भनेर चाहिँ त्यसलाई मान्नु हुँदैन। अर्को कुरा के भन्छ, म धेरै पुरुष साथीहरूले के पनि सोध्नुहुन्छ भन्दाखेरि महिलाको विषयवस्तुको कुरा हो, तैँले कसरी थाहा पाइस्, किन थाहा पाइस् भन्ने प्रश्न चाहिँ धेरै पुरुषलाई आउन सक्छ। एटलिस्ट हामी आफै नभए नि हाम्रा घरमा भएको दिदी बहिनीहरूलाई हेरेर त हामीले थाहा हुनसक्छ, छिमेकीहरूमा हाम्रै क्लासमा बसेको साइडको साथीबाट पनि थाहा हुनसक्छ। महिला साथी कहिले कसै स्कुल नआउँदाखेरि किन नआएको, के कारणले आउनु भएन भनेर प्रश्न गरेर सोध्न सकिन्छ। अघि भने रेवतीजीले भने जस्तै प्रश्न गर्न सक्नुपर्छ। हाम्रो पुरुष साथीहरूले नि के भयो, कसरी भयो, किन भयो। अहिले पनि महिनावारीको विषयमा कुरा गर्नु पर्यो भने हाम्रो जस्तो पनि शिक्षक होस्, महिनावारी सम्बन्धी पढाउने शिक्षकै किन नहोस्, अहिलेसम्म गएर चाहिँ आफ्नो वाइफलाई कसैले पनि मेन्सुरेसनको बेलामा प्याड किन्नु भएको छैन, मेन्सुरेसनको बेलामा किन पेन भएको छ कि भएको छैन, के भएको छ, किन भएको भनेर प्रश्न गर्नुभएको छैन। एटलिस्ट पुरुष साथीहरूले प्रश्न गर्ने बानी गरौँ महिलाहरूलाई। र अर्को कुरा चाहिँ मेन्सुरेसनको बेलामा चाहिँ सपोर्ट गर्नुपर्छ, तर नेगेटिभ ट्याबुजले होइन कि पोजिटिभ थिङ्किङले, पोजिटिभ थट्सले र डिग्निफाइड मेन्सुरेसनको हिसाबले चाहिँ सपोर्ट गर्नुपर्छ। अर्को कुरा, हामी पुरुष साथीहरूले धेरै चेन्जेस गर्न नसके तापनि मैले जे गरेको छु, मैले एउटा पुरुष भएर मैले मेरो बहिनीको मेन्सुरेसनलाई सेलिब्रेसन गरेँ जस्तै पुरुष साथीहरूले आफ्नो घरमा भएको आफ्नो वाइफको हुनसक्छ, आफ्नो आमाको हुनसक्छ, हरेकको चाहिँ महिनावारीलाई चाहिँ एउटा सेलिब्रेसन गर्न सक्यो भने पनि यसले नि पोजिटिभ थट्स जान्छ, यसले गर्दाखेरि पनि राम्रो हुनसक्छ। अर्को चाहिँ पुरुष, हामी अघि मैले भनिसकेँ, हामी पुरुष प्रधान देशमा छौँ। नीति निर्माणदेखि लिएर कार्यान्वयनदेखि लिएर न्यायपालिकामा दिएर हरेक स्थानमा चाहिँ अहिले चाहिँ पुरुषहरूको चाहिँ के भन्छ बहुलत छ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यहाँ पनि मर्यादित महिनावारीको कुराहरू चाहिँ नीतिगत रूपमा चाहिँ राख्नुपर्छ। जस्तै मेरो आफ्नो नेतृत्वमा मैले चारवटा स्थानीय तहमा चाहिँ मर्यादित महिनाहरूको कुराकानीहरू चाहिँ स्थानीय तहको नीति निर्माण कार्यक्रमहरूमा समावेश गरिनुपर्छ र बल्ल मात्र चाहिँ हामीले महिनावारीको कुराहरूलाई संस्थागत गर्दै अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले चाहिँ म पुरुष भए तापनि स्थानीय तहसँग गएर चाहिँ मैले कुरा राखेर चाहिँ स्थानीय तहहरूले पनि पोजिटिभ थट्स दिनुभएको छ कि हामी गर्छौँ। किनभने हालसम्म महिनावारीको कन्सेप्ट, महिनावारीको कुराहरू कसैले पनि ल्याउनु भएको थिएन। हामी त के भ्रममा थियौँ भन्दा अहिले 21औँ शताब्दीमा चाहिँ शिक्षा पाउनु भएको छ, शिक्षा पाएको हुनाले चाहिँ सबैजना चाहिँ एजुकेटेड हुन्छ, सबैजनाले चाहिँ मेन्सुरेसनलाई राम्रै तरिकाले गर्नु भएको छ भन्ने थट्स रहेको थियो। तपाईँले चाहिँ महिनावारीको विषयवस्तु ल्याएर चाहिँ हामीलाई दिनुभयो, पक्कै पनि हामीले चाहिँ यसलाई उत्थान गर्नेछौँ र मर्यादित महिनावारीमा हामी पनि लाग्नेछौँ भनेर जुन प्रतिक्रिया दिनुभएको छ, सबै पुरुष साथीहरूले पक्कै पनि मेरो आमा महिनावारी मेरो लागि हुनुभएको हो, यो एउटा चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ। किनभने म मेरी आमा महिनावारी हुनु भएर पो म जन्मिएँ, त्यो एउटा कुरा हामीले बुझ्नुपर्छ पुरुष साथीहरूले। र अर्को कुरा, त्यही पछि गएर त्यही आफ्नो वाइफ महिनावारी भयो भने मात्र ऊ बाउ बन्न सक्छ, त्यो पनि हामीले बुझ्नुपर्छ। एटलिस्ट यो दुईवटा कन्सेप्ट यदि पुरुष साथीहरूले माइन्डमा राख्यो भने समाजमा जस्तो पनि ट्याबुजले जस्तो पनि कुरा भन्छ, हो म पुरुष हुँदाखेरि अहिले मलाई गाउँमा गएर कुरा गर्दाखेरि मलाई अहिले साथीहरूले पहिला बाल अधिकार कर्मी भनेर चिनिन्थ्यो भने अहिले चाहिँ यो महिनावारीको कुरा गर्ने केटा आयो भन्नुहुन्छ।
तर मलाई खुसी छ किनभने मैले मेरो आमाको महिनावारीलाई मर्यादित बनाउनको लागि छु। सो मलाई कुनै पनि लाज शरम घिन लाग्दैन। सो सबै साथीहरूले मेरो आमा, मेरो भविष्यमा म बाउ बन्नुपर्छ, मेरो पनि छोरी आउँछ, यो कुरा सोचेर यदि हामी मेन्सुरेसनको सेक्टरमा लागियो भने पक्कै पनि मेन्सुरेसनलाई डिग्निफाइड बनाउन सकिन्छ र हामीले परिकल्पना गरेको महिनावारी मैत्री समाज बन्न सकिन्छ। र अर्को चाहिँ पुरुष साथीहरूलाई के पनि अनुरोध गर्न चाहन्छु भने मेन्सुरेसन भएको बेलामा कसैले चाहिँ बाहिरी रूपले पनि देखाउनुहुन्छ र म के गर्छु भन्दाखेरि म गाडीमा हिँड्दाखेरि एउटा सेनिटरी प्याड चाहिँ म झोलामा हालेरै हिँड्छु। किन थाहा, म मेरो साइडमा बसेको फिमेल के कारणवश मेन्सुरेसन हुनुभयो भने एउटा सपोर्टिभको रूपमा होस् है भन्ने हिसाबले चाहिँ प्याड लिएर हिँड्छु। सो तपाईँहरूले पनि यसरी गरेर चाहिँ तपाईँहरू लाग्न सक्नुहुन्छ, सपोर्ट गर्नु होला। पुरुष बिना, पुरुष नलागेसम्म चाहिँ मेन्सुरेसन फ्रेन्डली सोसाइटी हुन सक्दैन। सो पुरुष साथीहरू सबैजनालाई चाहिँ हार्टली welcome पनि भन्न चाहन्छु। हस्,
हजुर, धेरै धेरै धन्यवाद। यस्तै युवाहरूको जोस र जाँगरले चाहिँ हामी छिट्टै पनि मर्यादित महिनावारीलाई चाहिँ संस्थागत गर्न सफल हुने नै छौँ। पक्कै पनि समीरजीले भनेको जस्तै गरेर यो मर्यादित महिनावारीको अभियान महिलाको लागि मात्र होइन, पुरुषको लागि मात्र होइन, मर्यादित महिनावारी हामी सबैको जिम्मेवारी चाहिँ हो। धन्यवाद समीरजी। अब म प्रेक्षाजीतिर जान चाहन्छु। प्रेक्षाजी, तपाईँ त अघि भन्नुभयो तपाईँले गाउँघरतिर पनि जानुभएको छ, सहर बजारमा पनि बसिरहनु भएको छ। महिनावारी बार्ने चलन चाहिँ कता कता कस्तो प्रकारको देख्नु भएको छ तपाईँले?
Thank you दिदी। म योभन्दा अगाडि चाहिँ अलिकति समीक्षा पौडेलजीको अघि पहिलो प्रश्नको म उत्तर दिन चाहन्छु। उहाँले भन्नुभयो कहिलेसम्म यो यस्ता पेजहरूले चाहिँ यस्तो प्रोग्राम गरिराख्नुपर्छ, जहिलेसम्म हामी महिलाहरूले चाहिँ आफै यो कुराको लागि आवाज र भोइस उठाउँदैनौँ। यदि मैले मेरो घरमा सुरुवात नगरेको भए मेरो बहिनीले पनि भोग्नु पर्थ्यो र के थाहा मैले त्यही कुरा सिक्दै आएको भए भोलि मेरो छोरीले पनि भोग्नु पर्थ्यो कि। त्यसैले चाहिँ जबसम्म हामी चाहिँ पहिला आफै यो आवाज उठाउँदैनौँ नि तबसम्म यस्तो कुराहरू हट्दैन। हजुरको प्रश्नको उत्तरमा आएँ म। मैले चाहिँ म पर्सनली पनि अछाम गएको थिएँ होइन, यही महिनावारी सम्बन्धी नै डिग्निफाइड बनाउने क्रममा कस्तो छ महिनावारी सधैँ सुन्दै आएको थिएँ, चाउपडी गोठ छाउपडी गोठ के हुन्छ, कस्तो रहेछ त गोठहरू भनेर म त्यहाँ बसेको पनि छु, गएको पनि छु, धेरै दिदीबहिनी आमाहरूसँग इन्टरभ्यू पनि लिएको छु होइन। अनि मैले चाहिँ कस्तो धेरैले चाहिँ खुसी पनि भइरहेको थियो होइन, यो गोठ भत्काएर अब चाहिँ हामी चाहिँ घरभित्रै बस्न पाउने भयो भनेर भन्नुभएको थियो। तर धेरैले चाहिँ त्यो गोठ भत्काइसकेपछि फेरि ओडारमा बस्ने होइन, फेरि त्यस्तो समस्याहरू पनि देखेँ मैले। अनि त्यसपछि धेरैले चाहिँ आमाहरूलाई चाहिँ बुझाउँदाखेरि चाहिँ उहाँ खुसी हुनुभयो, महिनावारी मान्नुहुन्न भन्दाखेरि चाहिँ उहाँले बुझ्नुभयो। तर चाहिँ मलाई के लाग्छ भने सहरमै पनि होइन, म अहिले चाहिँ पहिला चाहिँ धनगढी बस्थेँ, अहिले चाहिँ पोखरा काठमाडौँ बस्दाखेरि चाहिँ मैले के देखेँ भने पोखरा काठमाडौँमा हामी यति शिक्षित मान्छे छन् है, तर पनि त्यहाँ पनि महिनावारी मानिन्छ, त्यहाँ पनि महिनावारी बारिन्छ। जति ठुलो उहाँहरूले चाहिँ पिएचडी नै नगर्नु भएको होस्, किन नै गर्नुभएको होस्, तर चाहिँ उहाँहरूले महिनावारी मान्नुहुन्छ भनेपछि त त्यो पढेको हामी त्यो परिवर्तनको कुरा त हामी जब अरूलाई परिवर्तनको पाठ तब पढाउन सक्छौँ जब चाहिँ हामी आफै त्यो परिवर्तनको एउटा चाहिँ मिसाल हुन्छौँ होइन। जस्तै कि समीर दाइले कुरा भन्दै गर्दाखेरि उहाँ पनि एउटा मिसाल हुनुहुन्छ। त्यसैले चाहिँ मलाई के लाग्छ भनेपछि चाहिँ यो छाउ गोठहरू मात्र नभएर होइन, मैले चाहिँ देख्दाखेरि चाहिँ यो छाउ बिल्डिङहरू, छाउ रुमहरू होइन, ठुल्ठुलो घरहरूमा पनि त्यस्तो छाउ पढी मान्ने सिस्टम बेग्लै होला होइन। त्यहाँ चाहिँ गोठमा मानिन्छ भनेपछि यहाँ चाहिँ कोठामा छुट्टै बार्ने, त्यो कोठाभन्दा बाहिर नजान दिने होइन, अनि त्यसपछि सबै खानाहरू कोठामै राखिदिने, त्यस्तो त्यस्तो। अनि त्यसपछि त्यो धारा हुन्छ नि, त्यो खानेपानीको धारा पनि नछुन मिल्ने, त्यस्तो त्यस्तो पनि देखेको छु क्या मैले चाहिँ। त्यसैले चाहिँ धेरै भेगमा चाहिँ हामी चाहिँ यो डिग्निफाइड मेन्सुरेसन, धेरै साथीहरूले मलाई सोध्नुहुन्छ कि अहिलेको जमाना पनि तिमी यस्तो मेन्सुरेसन सम्बन्धीको इस्युमा किन कुरा गर्छौ भन्दाखेरि चाहिँ हामीले चाहिँ सर्फेस लेभलमा हामीले चाहिँ परिवर्तन आयो भन्यो होइन, तर सर्फेस लेभलमा चाहिएको होइन कि हामीले चाहिँ डेप्थमा यसको गहिरैमा यसको जरामै पुगेर यसलाई हटाउनु छ। एउटा मलाई चाहिँ के मम्मीले चाहिँ पहिला मलाई किचनमा जाने भन्नुभएको थियो कि त्यतिखेर चाहिँ म चाहिँ पढाइमा राम्रै स्टुडेन्ट थियो, अनि मलाई चाहिँ रातिसम्म पढ्ने बानी थियो है। अनि पछि अगाडि चाहिँ पानी दिनुहुन्थ्यो, त्यो पानी चाहिँ अब चिसो भइहाल्थ्यो जाडो महिनामा, अनि तातो पानी खाने मन लाग्ने, अनि त्यो किचनमा चाहिँ जान नदिने थियो नि त, रेस्ट्रिक्सन थियो। अनि त्यही भएको कारण चाहिँ मैले त्यही चिसो पानी खानु पर्थ्यो कि। अनि पुरुष साथीहरूलाई म के भन्न चाहन्छु भने प्लिज त्यो सिम्प्याथी होइन कि सहानुभूति होइन कि आनुभूति, ए महिलाहरूलाई त्यस्तो हुँदाखेरि कस्तो पीडा हुन्छ होला उहाँहरूलाई पनि त्यो आनुभूति फिल गरेर नै यो कुरा चाहिँ बुझिदिनुहोस् र घरमा तपाईँको परिवर्तन ल्याउन सक्नुहुन्छ।
आज मैले अर्को शब्द चाहिँ सिकेँ, छाउगोठ होइन छाउ बिल्डिङ होइन। भनेपछि पक्कै पनि देखिने छाउगोठ र नदेखिने छाउगोठहरू चाहिँ छन्। महिनावारी सबैतिर बार्छन्, के अरे सुदूरपश्चिमतिर पनि बार्छन्, सुदूरपश्चिमतिर मात्र होइन, सुदूरपश्चिमभन्दा बाहेक नेपालैभरि बार्छन् र नेपालीहरू जहाँ जहाँ छन् अझ होइन विदेशमा पनि बारिरहेकै छन्। अघि रेवतीजीले भनिरहँदा उहाँ सिन्धुपाल्चोकमा जन्मिनुभयो, काठमाडौँमै आएर बसिरहनु भएको छ र सुदूरपश्चिममा बार्छन् भनिरहँदा उहाँ 22 दिन बार्छन् भनिरहँदा रेवतीजीले काठमाडौँमा 22 दिन पनि बारिरहनु भएकै थियो। त्यही भएर छाउगोठ छाउ बिल्डिङ जे जे भए पनि केही न केही रूपमा त्यसको के अरे यो म्याग्निच्युड भन्छ नि भूकम्पले लिएर आएको त्यो जस्तै त्यसको तलमाथि होला, केही थोर बहुत चाहिँ होला होइन, तर बार्न चाहिँ सबैतिर बार्छन् भन्ने चाहिँ तपाईँको भनाइबाट चाहिँ थाहा भयो। हजुर धन्यवाद। अब म फेरि समीरजीतिर नै आउन चाहेँ। समीरजी, एउटा युवा वर्गको प्रतिनिधित्व गर्दै भन्नुपर्दा अबका दिनमा चाहिँ कस्ता किसिमका योजनाहरू बनाइएको खण्डमा महिनावारी हुने व्यक्तिहरू महिनावारी भएकै कारणले चाहिँ विभेदको सामना गर्न नपर्ला?
हुन्छ, प्रश्नको लागि धन्यवाद। विशेष गरेर चाहिँ हाम्रो युवा पुस्तामा के छ भन्दाखेरि हाम्रो युवा पुस्ताले भन्नुहुन्छ होइन म विभेद गर्दिनँ होइन, तर पनि उहाँहरूले चाहिँ अघिल्लो पुस्ताको आड लिएर चाहिँ विभेद गरिराख्नु भएको छ। यो जबसम्म हटाइन तबसम्म हामीले चाहिँ मर्यादित महिनावारीलाई चाहिँ मैत्री बनाउने जुन हाम्रो कन्सेप्ट छ नि त्यो चाहिँ पक्का पनि पुरा हुँदैन। सो हाम्रो युवा साथीहरूले पहिला सुरु चाहिँ आफ्नो भन्दा अघिल्लो जेनेरेसनको आड लिएर चाहिँ विभेद गर्न छोडौँ। यस्तै हिसाबले चाहिँ हामीले कार्यक्रमहरू ल्याउन पर्यो। प्लस अहिले चाहिँ हामीले के गर्नु पर्यो, युवा साथीहरूले चाहिँ धर्मगुरुहरूसँग पनि आबद्ध रहेर कार्यक्रमहरू ल्याउनु पर्यो। विशेष गरेर धेरैजना हामी जो छौँ हिन्दू धर्मको नै किन नहौँ, मुस्लिम धर्मको नै किन नहौँ, विभिन्न धर्ममा मान्छेहरूले आस्था राख्ने मान्छेहरूले हाम्रो धर्ममा लेखिएको छ भन्दैछु। हामी धर्मगुरुहरूलाई राखेर धर्मगुरुहरूको अगाडि चाहिँ उहाँहरूलाई चाहिँ कुराहरू राख्न सक्यो भने पक्कै पनि त्यसले पनि एउटा इफेक्ट पार्छ। त्यो एउटा चाहिँ कार्यक्रमहरू गर्न सक्यो। प्लस चाहिँ अर्को चाहिँ स्थानीय तहहरूमा पनि युवाहरूको सक्रियतामा चाहिँ यो मर्यादित महिनावारी सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरियोस्, न कि स्थानीय तहमा चाहिँ महिला बालबालिका शाखा हुन्छ र महिला बालबालिका शाखाहरूमा पनि को हुनुहुन्छ त्यही महिनावारी बार्ने चाहिँ मान्छेहरूले नै त्यो कार्यक्रम चलाइराख्नु भएको छ। सो पहिला सुरु चाहिँ मर्यादित महिनावारी चाहिँ जसले चाहिँ बार्नु हुँदैन, जसले चाहिँ मर्यादित महिनावारीको बारेमा बुझ्नु भएको छ, जसले चाहिँ मर्यादित महिनावारीले चाहिँ म अगाडि नेतृत्व लिएर जान सक्छु र समाजमा गएर यसलाई चाहिँ खुल्ला रूपमा बोल्न सक्छु भन्ने साथीहरूलाई चाहिँ स्थानीय तहमा पनि नेतृत्व पदमा लिएर जानुपर्छ। र अर्को कुरा चाहिँ युवा साथीहरूले चाहिँ अलिकति चाहिँ मर्यादित महिनावारीको कुराहरू चाहिँ माथिल्लो तहमा होइन कि तल्लो तहमा हामी ग्रास रुटमा कुरा गर्नुपर्छ। किनभने जबसम्म ग्रास रुटमा हामीले बनाउन सकिँदैन, माथिल्लो तहबाट चाहिँ भित्यो भने तल्लो तहले त नधाने भने त घरै भत्किन्छ। सो एटलिस्ट हामीले पिल्लर बलियो बनायौँ भने मात्रै चाहिँ हामीले चाहिँ काम गर्न सकिन्छ। सो स्थानीय तहहरूको नीति निर्माण प्रक्रियामा युवाहरूको संलग्नतामा चाहिँ मर्यादित महिनाहरूको कुरा उठाउनु पर्यो। युवा साथीहरूले चाहिँ स्कुल, घर, परिवार आफू जहाँ हुन्छ त्यहाँबाट चाहिँ महिनावारी चाहिँ राम्रो हो, महिनावारी चाहिँ राम्रो हो र महिनावारीको कुराहरूलाई चाहिँ सबैमा सेयरिङ गर्नुपर्छ भन्ने यो गर्नु पर्यो। र युवा साथीहरूलाई अर्को के अनुरोध भन्दाखेरि हामीले सामाजिक सञ्जालमा होइन, सामाजिक सञ्जालमा कसैले कसैलाई लभ गरेको फोटोहरू भयो भने हामीले सेयर गर्छौँ, कति छिटो सेयर गर्छौँ। अनि अर्को कुरा चाहिँ हाम्रो युवा साथीहरूले चाहिँ अझै पनि के गर्नु छ भन्दाखेरि पोम लेखेको फोटोहरू आयो भने यति सेकेन्डमा सेयर गर्नुहोस् तपाईँलाई लाभ हुन्छ भन्ने यस्तो कुराहरू पनि कति छिटो सेयर गर्नुहुन्छ। जब कि हामीले मेन्सुरेसन सम्बन्धी भिडियोजहरू राख्छौँ, मेन्सुरेसन सम्बन्धी अवेरनेस कुराहरू राख्छौँ, प्लिज सेयर गर्नुहोस् न भनेर भन्दाखेरि कति धेरै प्रश्न आउँछ कि। सो एटलिस्ट साथीहरूलाई के अनुरोध गर्दछु भन्दाखेरि हामीले भनेको महिलाहरूलाई सपोर्ट गर्ने, न कि त्यो भिडियोजहरू अन्नेसेसरी भिडियोजहरू सेयर गरेर उनीहरू ह्याप्पी हुनुहुँदैन। उनीहरूको मेन्सुरेसनको टाइममा सपोर्ट, मेन्सुरेसनको टाइममा रिलिफ, मेन्सुरेसनको टाइममा चाहिँ उहाँहरूको केयरिङ गर्यो भने चाहिँ पक्कै पनि सपोर्ट हुन्छ। सो एटलिस्ट युवा साथी सबैलाई के अनुरोध गर्न चाहन्छु भन्दा अघि प्रेक्षाले भने जस्तै उनीहरूलाई चाहिँ सहानुभूति होइन कि उनीहरूलाई त्यो बेलामा चाहिँ सपोर्ट गर्नु पर्यो कि ए फल्नालाई चाहिँ कति पेन भयो होला, फल्नालाई कस्तो भयो होला, फल्नालाई के भयो होला भन्दा पनि फल्नालाई चाहिँ यो बेलामा हामी सपोर्ट गर्नुपर्छ, यो बेलामा चाहिँ त्यसको स्याहार सुसार गर्नुपर्छ, यो बेलामा चाहिँ यसलाई चाहिँ नराम्रो कुरा भन्नु हुँदैन है, यो नराम्रो कुरा भन्यो भने त्यसलाई असर पर्न सक्छ भन्ने कुराहरू चाहिँ गर्नु पर्यो। र युवा साथीहरूले चाहिँ आफ्नो आफ्नो ठाउँबाट जसरी सकिन्छ, जहाँबाट सकिन्छ, जे गरेर सकिन्छ महिनावारीको कुराहरूलाई मर्यादित हो है, महिनावारी मर्यादित कुरा हो है, यसलाई चाहिँ हाम्रो समाजमा जुन चाहिँ ट्याबुजहरू बनाइएको छ यो गर्न हुँदैन भन्ने कुराहरू अगाडि बढाउनु पर्यो। अर्को चाहिँ धर्मको आधारमा किन मर्यादित महिनावारीको के भन्छ यो महिनावारीको ट्याबुजहरूको आड लिएर चाहिँ अझ विभेद भएको छ, प्रश्न गर्न सिकौँ। युवा साथीहरूलाई के अनुरोध गर्न चाहन्छु, अहिले चाहिँ के छ भन्दाखेरि शिक्षित भन्दा नि हाम्रो अशिक्षित भन्दा नि शिक्षित साथीहरूले चाहिँ यस्तो मर्यादित महिनावारीको ट्याबुजहरूलाई चाहिँ सपोर्ट गरेको हुनाले चाहिँ हामीले हटाउन सकेको छैन कि। सो एटलिस्ट हाम्रो शिक्षित साथीहरूलाई तपाईँहरू शिक्षित भएको नाताले त्यसलाई व्यवहारिकमा पनि शिक्षालाई अगाडि बढाउनु होला, न कि बाहिरी रूपमा मात्र। सो एटलिस्ट सबै शिक्षित साथीहरूले आफूले पाएको शिक्षालाई राम्रोसँग सदुपयोग गरिएछ भने पक्कै पनि नीति निर्माणदेखि लिएर हरेक कुरामा चाहिँ युवा साथीहरूको नेतृत्व हुन्छ। युवा साथीहरूको नेतृत्व भयो भने पक्कै पनि हामीले सोचेको मर्यादित महिनावारी सम्बन्धी नीति निर्माणहरू हुन्छ र नीति निर्माण भयो भने कार्यक्रम लागू हुन्छ र कार्यक्रम लागू भयो भने पहिलाको भन्दा केही न केही परिवर्तन आउँछ र त्यो परिवर्तन बिस्तारै गर्दै जाँदा हामीले सोचेको मर्यादित महिनावारीको सपना पनि पुरा हुन्छ र तपाईँहरू सबैजनाले आफ्नो आमाको, आफ्नो दिदीको, आफ्नो बहिनीको महिनावारीलाई मर्यादित बनाएर गर्वसाथ मैले मेरो दिदी, मेरो आमाको, मेरो फल्नाको चाहिँ मर्यादित महिनावारीलाई चाहिँ मर्यादित बनाएँ है भनेर गर्वसाथ भन्न सक्नुहुन्छ। सो साथीहरू सबैजना चाहिँ सबैको हातमालोले सम्भव हुन्छ, न कि एकजनाको। सो सबैजनालाई चाहिँ यसमा जोडिएर लागिदिन पनि म अनुरोध गर्दछु। हस्, धन्यवाद।
हजुर, हस्, धन्यवाद। हामीसँग समय लगभग सकिन लागिसकेको छ, त्यही भएर मैले प्रेक्षाजीलाई पनि छोटोमा आफ्नो भनाइहरू राखिदिनु हुन अनुरोध गर्दै, प्रेक्षाजी, यो मर्यादित महिनावारीको अभियानमा युवा वर्गलाई सहभागी गराउन तपाईँको कस्तो कस्तो योजना छ?
मेरो चाहिँ फर्स्टमा चाहिँ म चाहिँ अब यही सोसियल मिडियामा चाहिँ मैले चाहिँ एकदमै धेरै मतलब सोसियल मिडियादेखि नै इङ्गेजमेन्टहरू गराइरहेको छु होइन, किनकि मैले भिडियोहरू राखेर पोइमहरू बनाएर चाहिँ उहाँहरूलाई चाहिँ इङ्गेजमेन्ट गराएर चाहिँ यो डिग्निफाइड मेन्सुरेसनको बारेमा चाहिँ हामीले बोल्नुपर्छ है। हाम्रो चाहिँ अघि समीर दाइले भने जस्तै हाम्रो अघिल्लो पुस्ताको एड लिएर चाहिँ म त मान्दैन, तर मेरो घरमा मान्नुहुन्छ, त्यही भएर मैले पनि मान्नुपर्छ, यो बहाना मात्रै हो कि यदि साँच्चीकै हामीलाई भित्रैबाट मान्न मन छैन भनेपछि हामी गरेर देखाउन सक्छौँ होइन। त्यसैले चाहिँ आगामी दिनमा चाहिँ म चाहिँ अहिले पनि यही गरिरहेको छु, भिडियोहरू तथा मेरो चाहिँ पोइमहरूको मार्फतबाट चाहिँ युवाहरूलाई चाहिँ मेन्सुरेसनलाई चाहिँ एकदमै नर्मल नेचुरल प्रोसेस हो, यसमा नेचुरल नै जाउँ होइन, मान्छेले त्यो थपेका सुपरस्टिसनहरू चाहिँ हामी यसमा नहालौँ र भगवान्को डर देखाएर चाहिँ हामी गर्छौँ होइन। तर मन्दिरमा बस्ने देवीहरू हुन्छन्, देवीहरू पनि त महिनावारी हुन्छ होला, देवी सृष्टिकर्ताले बनाएको सृष्टिको नियम हो होइन। यसलाई चाहिँ एकदमै ठुलो भेगको रूपमा चाहिँ एकदमै ठुलो चाहिँ नबनाऊँ अनि यसलाई चाहिँ नेचुरल वेमा चाहिँ जाऊँ भन्न चाहन्छु।
हजुर, हस्, धन्यवाद प्रेक्षाजी। रेवतीजी, तपाईँको विचारमा चाहिँ महिनावारी भएकै कारणले हो कि महिनावारी विभेदको कारणले महिला सशक्तिकरणमा बाधा पुगेको होला? महिनावारी हुँदैमा त हुने भएको भए अरू धेरै ठाउँमा जहाँ चाहिँ विभेद कम छन् अथवा छँदै छैनन् होइन, त्यहाँको र हाम्रो नेपालमा चाहिँ महिनावारी विभेद भएकै कारणले चाहिँ हो कि हामी महिलाहरूको सशक्तिकरणमा कम भएको, तपाईँको विचारमा चाहिँ कस्तो लाग्छ?
मलाई चाहिँ के लाग्छ भन्दै के हाम्रो यो चाहिँ एउटा चेन अफ सर्कल हो कि हाम्रो चाहिँ बच्चैदेखि चाहिँ हामीलाई के अरे यो गर्नु हुँदैन, यहाँ जानु हुँदैन भनेर के अरे बन्देज गराएको छ नि त होइन। अनि त्यसो गर्दै गर्दाखेरि हामी एजुकेसन कम पाउँछौँ, हामीले एक्सपोजर कम पाउँछौँ। त्यसो गर्दै गर्दाखेरि हाम्रो त्यो इनबिल्ट हुँदै गर्दाखेरि, ठुलो हुँदै गर्दाखेरि हाम्रो त्यो डेभलपमेन्टमा के राख्नुपर्ने इनपुट पनि कम हुन जान्छ। महिनावारी केही कारणले त हुँदैन होइन। त्यो अघि समीरजीले भन्नुभएको जस्तै के हामीले चाहिँ के सरी सहानुभूति होइन, समानुभूति गर्नुपर्छ कि के सँगै गयो भने पो हामी पनि डेभलपमेन्टतिर के अरे हाम्रो पनि इनपुट हुन्छ नि। अब बच्चैदेखि 12-13 वर्षको उमेरदेखि नै हाम्रो ब्यारियर लगाइएको छ भने हामी त त्यतिखेरसम्म पुग्नेसम्म त हामी अभियसली लिमिट हुन्छौँ नि त, धेरै कुरामा लिमिट हुन्छौँ नि त। सो या
हजुर, हजुर, thank you रेवतीजी। तपाईँले भन्नुभएकै कुरालाई मात्रै मैले यहाँ भनिरहेको छु। जस्तो रेवतीजीले भन्नुभयो, 13 वर्षदेखिबाट नै चाहिँ हामीलाई महिनावारी भएकै कारणले विभेद गरियो, रेस्ट्रिक्सन गरियो, होइन, निषेध गरियो। जस्तो खानामा निषेध, यो खान हुन्छ, त्यो खान हुन्न भन्ने निषेध गरियो। त्यसले गर्दाखेरि के अरे, पूर्ण रूपमा पोषण चाहिँ पुगेन, होइन, कुपोषण भइयो, होइन। त्यसले विभिन्न रोगहरू निम्ताउँछ। त्यसले गर्दाखेरि फेरि स्कुलमा कम गइएला अथवा रोगले गर्दाखेरि नै हामी सहभागी हुने ठाउँहरूमा जान नसकिएला, होइन। त्यस्तै गरी जान हुने, छुन हुने, नहुने ठाउँको कुरा गरियो, होइन। यसरी सबै कुराको, होइन, खानेकुरामा, सहभागिताको कुरामा, हिन्डुल गर्ने कुरामा चाहिँ विभेद गरिन्छ भने एकैचोटि आएर महिला सशक्तिकरणको कुरा गर्न सकिँदैन। जबसम्म महिनावारी विभेदका कुरा गरिँदैन, माथि गएर मात्रै महिला सशक्तिकरणको कुरा चाहिँ हुन सक्दैन भन्ने भनाइ चाहिँ रेवतीजीको चाहिँ मैले बुझेँ। हो रेवतीजी, मैले तपाईँले भन्न खोज्नु भएको कुरा? हजुर। हजुर, पक्कै पनि अघि हाम्रो समीक्षा पौडेलजीले होला सायद लेख्नु भएको थियो, होइन? उहाँले ऐनमा छ कि छैन भन्दा अघि हामीले पनि भनिसक्यौँ, जस्तो अपराध संहिता ऐन 2074 को चाहिँ 168 दफामा चाहिँ त्यो 3000 रुपियाँ जरिवाना र 3 महिना जेल अथवा दुवै हुन सक्ने भनेर लेखिएको छ। तर त्योभन्दा पनि अरू तरिकाले पनि अब कानुनै मात्रै कुरालाई खोज्नुभन्दा पनि परिवर्तन चाहिँ कानुन त खोज्दै गरौँला, तर परिवर्तन चाहिँ हामी आफैबाट पहिला व्यक्तिबाट चाहिँ सुरुवात गरौँ भन्ने समीरजी, प्रेक्षाजी र रेवतीजीको कुरालाई चाहिँ हामी सबैजनाले, होइन, समीक्षाजी लगायत सबैजनाले चाहिँ आत्मसात गर्दै अगाडि बढ्ने हो भने मर्यादित महिनावारीलाई संस्थागत गर्न यो अभियानमा हामी निकै अगाडि पुग्ने नै छौँ। हजुर, हामी हाम्रो निर्धारित समयको अन्त्यतिर आइसकेका छौँ। अहिलेसम्म हामीलाई सुनेर हेरेर बस्नुहुने तपाईँहरू सबै लगायत आजका तिनैजना वक्ताहरूलाई चाहिँ आफ्नो अमूल्य भनाइ राखिदिनु भएकोमा हार्दिक धन्यवाद। विशेष गरी रेवतीजीलाई चाहिँ यति छोटो समयमा पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर हामी समक्ष आफ्ना भनाइहरू राखिदिनु भएकोमा यहाँलाई झन् विशेष धन्यवाद। युवा वर्तमानका साझेदार हुन्। युवाको क्षमता अभिवृद्धि र सशक्तिकरणका माध्यमबाट नै देशको परिवर्तन र विकास सम्भव छ। सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक हरेक क्षेत्रमा युवाको सहभागिता सुनिश्चित हुन सके मात्र दिगोपन रहन सक्छ, जुन कुरा यहाँहरूले अघि भन्नुभएकै छ। सामाजिक, सांस्कृतिक र आर्थिक रूपमा चाहिँ के अरे, युवाहरूलाई सुनिश्चित गराउनको लागि अथवा दिगोपन, विकासको दिगोपनको लागि युवाहरू अगाडि आउनु छ। समुन्नत र समृद्ध राष्ट्र निर्माणका लागि योगदान दिनुपर्ने युवा बेरोजगारी, अशिक्षा, आर्थिक अभाव, मानसिक तनाव जस्ता कारणले देश विकासको मूल प्रवाहमा आउन सकिरहेका छैनन्। राज्यले विकासका निम्ति योजना बनाई मूल प्रवाहमा युवालाई समेट्नु पर्दछ भन्ने यहाँहरूको भनाइ र मर्यादित महिनावारीको अभियानमा युवाको सहभागितालाई जति महत्त्वपूर्ण रहन्छ, त्यत्तिकै मात्रामा युवालाई अग्रसर गराउने कार्य पनि जरुरी हुन्छ। हामी यसै कार्यक्रम मार्फत मर्यादित महिनावारीलाई संस्थागत गर्न सबै ठाउँमा युवाहरूको अर्थपूर्ण सहभागितालाई सुनिश्चित गरौँ भन्दै यहाँहरूसँग मर्यादित महिनावारीको अन्य क्षेत्रहरूको सम्बन्ध र अवस्था छलफल गर्न पुनः उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि म प्रस्तोता अनुपा रेग्मी र हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।